जनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। तपाईहरुलाई यति बेला म परमेश्वरको वचनको संगतिमा स्वागत गर्न चाहन्छु। र हामीले परमेश्वरको वचनबाट के सिक्दैछौँ भन्दाखेरि शत्रुलाई बाँध्नु भन्ने कुरालाई, शत्रुलाई बाँध्नु, बाइन्डिङ the enemy. प्रभुले चाहिँ त्यो बाँध्ने अख्तियार हामीलाई दिनुभएको छ। परमेश्वरको वचन मत्तीको किताबमा हामी जब पढ्छौँ, जे हामीले पृथ्वीमा बाँध्छौँ त्यो चाहिँ कहाँ बाँधिन्छ? स्वर्गमा बाँधिन्छ। जे पृथ्वीमा खोल्छौँ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। सो त्यो बाँध्ने अधिकार हामीलाई दिनुभएको छ। अनि त्यो बाँध्नुको लागि चाहिँ प्रभुले हामीलाई के भन्नुभएको छ? एकतामा आउनु। We have to come in unity. अनि त्यो एकता भनेको चाहिँ गुटबन्दी भनेको होइन, जातीय एकता भनेको होइन, मन मिल्ने मन मिल्ने भनेको होइन, तर त्यो चाहिँ यीशु ख्रीष्टको ज्ञान र विश्वासको एकता। त्यो चाहिँ कहाँ लेखेको छ? इफिसीको किताब 4 अध्यायको 13 पदमा लेखेको छ। सो त्यो ज्ञान र विश्वासको एकताले चाहिँ हामीलाई एउटा पुरा पाको मानिस बनाउँछ। त्यसलाई चाहिँ टेलियोस भनेको छ। त्यो पुरा पाको मान्छेले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ उसले बाँध्नु पनि सक्छ, उसले खोल्नु पनि जान्दछ। किन? ऊ पुरा हुर्केको मान्छे हो, पुरा फुल्ली मच्योर्ड, हुर्केको, परिपक्व भएको व्यक्ति हो। सो जब उनीहरू चाहिँ एकसाथ आउँछ, when they come together, उनीहरू एकसाथ आउँदाखेरि चाहिँ उनीहरूले जेलाई बाँध्छ पृथ्वीमा त्यो कहाँ बाँधिन्छ? स्वर्गमा बाँधिन्छ। अनि जेलाई उनीहरूले खोल्छ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। किनभने हाम्रो शत्रु चाहिँ कहाँ छ भन्दाखेरि त्यो स्वर्गीय स्थानमा भएको दुष्टाइका आत्मिक सेनाहरू हुन्। सो त्यसलाई जब हामी बाँध्छौँ नि, त्यसको फलस्वरूप चाहिँ के हुन्छ भने पृथ्वीमा घटनाहरू घट्न थाल्छ। सो त्यसलाई हामीले खोल्दै गर्दाखेरि पनि पृथ्वीमा घटना घट्न थाल्छ। हरेक घटनाहरूलाई चाहिँ नि त्यो पृथ्वीको घटना घटाउने शक्ति र अख्तियार चाहिँ परमेश्वरले मान्छेलाई दिनुभएको छ। बाइबलले के भन्छ? स्वर्ग चाहिँ परमप्रभुको हो, तर पृथ्वी चाहिँ परमेश्वरले मानिस र मानिसको सन्तानलाई दिनुभएको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो सामर्थ्यलाई, हामीले त्यो शक्तिलाई चलाउन सक्छौँ। त हामीले शत्रुलाई बाँध्ने थुप्रो कुराहरूलाई हेरिरहेका छौँ। स्वर्गको आर्सेनल अफ हेभनलाई हामीले सिकिरहेका छौँ। स्वर्गमा चाहिँ कस्तो कस्तो किसिमको हात हतियारहरू छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि हामीले अस्तिदेखि नै हेरिरहेका थियौँ स्वर्गमा भएको हात हतियारहरू है। कोही घोडाको आवाजहरू छ, कोही असिना छ, कोही मेघ छ, कोही गर्जन छ। अनि त्यो चाहिँ जस्ट एउटा के भन्नु, जस्ट एउटा काल्पनिक मान्छेले कल्पना गरेर लेखेको कुराहरू होइन, तर बाइबलमा हामी त्यसको प्रमाणहरू भेटाउँछौँ। हामी प्रमाणहरू भेटाउँछौँ है। त्यो परिपक्व भएको व्यक्तिहरूले चाहिँ, जस्तो यहोशू उठ्यो अनि उसले के भन्यो? घामलाई अडी भन्यो, अडियो। त्यो जुनलाई पनि अडी भन्यो, त्यो पनि अडियो। अनि जब वैज्ञानिकहरूले नि त्यो चाहिँ बाइबलमा भएको यस्तो व्यर्थको कुराहरू भनेर रिसर्च गर्न थाले नि, उनीहरूले टाइम भेटायो। एक दिन एउटा टाइम नै हराएको रहेछ, सम आवर्स टाइम नै हराएको रहेछ। किन? किन यहोशूले घामलाई अड्की भनेको थियो नि त। हिजकियाले चाहिँ भनेको थियो धुपगढी चाहिँ है सम आवर्स पछाडि जान्छ। उनीहरू साइन्टिस्टहरूले नि जब टाइमलाई स्टडी गरे नि, टाइम नै हराएको रहेछ बिचमा। They couldn't find it, can't figure out. तर भन्नु त चाहँदैन नि फेरि बाइबलमा लेखेको छ भनेर। तर जो जति यहोशूले भनेको थियो र जति हिजकियाले भनेको छ, त्यो टाइमलाई क्यालकुलेट गर्दै गर्दाखेरि एक्ज्याक्टली त्यही टाइम छ। सो साइन्टिफिकली पनि उनीहरूले हेरिरहेको छ नि, हेरिरहेको छ। त थुप्रोजना वैज्ञानिकहरू छ नि, थुप्रोजना मान्छेहरू चाहिँ बाइबललाई झुटा प्रमाणित गर्ने क्रममा उनीहरूले सत्य परमेश्वरलाई भेटाएको छ। किनभने उनीहरूले सम्झेको छ बाइबल चाहिँ एउटा माइथोलोजी हो, मिथ्या हो भनिकन। तर त्यो त अब उनीहरूले त अज्ञानतामा सम्झेको। तर हाम्रो प्रब्लम चाहिँ के छ भने हामी चाहिँ बाइबल बिलिभिङ विश्वासी भन्छ, तर भए पनि यहाँभित्र भएको कुरालाई पत्याउँदैनौँ। यहाँभित्र भएको हात हतियारलाई हामी चलाउन जान्दैनौँ, चलाउन चाहँदैनौँ। हुन्छ के, होला के है। जीवनको कुरा पत्रुसले प्रभु येशू ख्रीष्टलाई के भने नि, यूहन्ना किताब 6 अध्यायमा सबै चेलाहरूले छोडेर जाँदै थियो। प्रभुले फर्केर 12जना चेलालाई फर्केर हेर्नुभयो अनि भन्नुभयो, तिमीहरू पनि मलाई छोडेर जाने भन्दाखेरि पत्रुसले मिठो जवाब दिएको छ। उसले भनेको छ, प्रभु तपाईँ बाहेक हामी कहाँ जाउँ, जीवनको कुरा त तपाईँसँग छ।
एभ्रिथिङ पर्टेनिङ टु लाइफ, जीवनसँग सम्बन्ध राख्ने हरेक कुरा चाहिँ नि परमेश्वरको वचनमा छ, वचनमा छ। अनि यो वचनलाई यदि एउटा मान्छेले बुझ्यो, यसको सामर्थ्यलाई बुझ्यो भने चाहिँ नि हामी डरले जिउँदैनौँ, हामी खुम्चेर जिउँदैनौँ, हामी सानो भएर जिउँदैनौँ, तर हामी ठुलो भएर जिउन जान्दछौँ। हामी त्यो अख्तियारहरूलाई चलाउन जान्दछौँ। थुप्रोजना मान्छेले चाहिँ नि एक दिन परमेश्वरको अगाडि गइकन कम्प्लेन गर्छ, प्रभु तपाईँले मलाई किन सहायता गर्नु भएन, मलाई किन बचाउनु भएन, त्यो दिन किन देखा पर्नु भएन? प्रभुले भन्नुहुन्छ, तेरै अगाडि थियो, तँलाई नै दिएको थियो मैले वचन, तेरै हातैमा थियो, तैँले किन चलाइनस्? Why didn't you use it? आज हामी चलाउँ यो कुरालाई, हामीले सिक्दैछौँ। सो आज हामी फेरि पनि त्यही कुरालाई हेर्न गइरहेका छौँ। त एउटा वचनदेखि म सुरु गर्न चाहन्छु। तपाईँले मसँग पहिलो पत्रुस 1 अध्यायको 11 र 12 पद खोल्नुहोस्। पहिलो पत्रुस 1 अध्यायको 11 अनि 12 पद। त्यहाँ के भनेर लेखेको छ भने नि, ओके तपाईँले खोल्नुभयो पहिलो पत्रुस 1 अध्यायको 11 र 12। हामी प्रार्थना गरौँ त्यसो भए। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यस बिहानी घडी हामी तपाईँको अगाडि आउँछौँ। यो समयमा हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ। अनि प्रभु, जसै हामी तपाईँको वचनलाई सुन्छौँ, अब सिक्छौँ प्रभु, यो वचनलाई सिक्दै गर्दाखेरि हाम्रो समझ, हाम्रो विचारहरू प्रभु तपाईँमा एक भएको होस्। धन्यवाद प्रभु, हामी यो वचनलाई अब सिक्दैछौँ। हाम्रो हात हतियारहरू के के हो भनिकन यो कुराहरूलाई हामीले सिक्दैछौँ। यसलाई प्रभु प्रयोगमा ल्याउनलाई प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो यसरी लेखेको छ पहिलो पत्रुस 1 अध्यायको 10 देखि लिएर म पढ्दैछु। तिमीहरूको निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबानी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएको ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्नो होइन तर तिमीहरूको सेवा गरिरहेका थिए, कि स्वर्गबाट पठाइनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छ। आमेन। सो यो वचन यतिकै पढ्दाखेरि बुझ्दैन, तर 10 पदलाई तपाईँले पढ्दै गर्दाखेरि चाहिँ के भन्दैछ भने the power of salvation, मुक्तिको शक्तिको बारेमा बताउँदैछ। त्यो मुक्तिको शक्ति चाहिँ यति साह्रो ठुलो छ, त्यो मुक्तिको शक्ति चाहिँ यति साह्रो ठुलो छ अरे कि हामीभन्दा अगाडि आउने अगमवक्ताहरूले चाहिँ यसको बारेमा के गरेको थियो, अगमबानी गरेको थियो है। त्यो मुक्ति आउँछ, त्यो मुक्तिमा मान्छे बढ्छ भन्ने कुरा चाहिँ अगमबानी गरेको थियो। अनि उनीहरूले चाहिँ खोजेको पनि थियो, खोजी तलास पनि गरेको थियो, बा उनीहरूकै युगमा पो त्यो कुराहरू पाउँछ कि भनेर। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँ वचनले भन्दैछ कि ख्रीष्टको आत्माले चाहिँ उनीहरूलाई ख्रीष्टको कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेको थिए। उनीहरूले चाहिँ नि त्यो खोजेको थियो, त्यो महिमा, ख्रीष्टको कष्ट, अनि त्यस्तो परिस्थिति चाहिँ मेरो लाइफमा पनि आयो भने कस्तो हुन्छ होला, त्यो महिमासँग चाहिँ म पनि सहभागी हुनु पाएँ भने चाहिँ कस्तो हुन्छ होला भनेर चाहिँ उनीहरूले खोजी गरेको थियो अरे। They were seeking. अनि we have arrive to that place. हामी चाहिँ त्यो ठाउँमा आइपुगेको छ, तर हाम्रो लागि चाहिँ त्यो केही न केही छ। फेरि त्यो चाहिँ हाम्रो लागि केही न केही छ। बाइबलले भन्दैछ, ओ जानौ प्रिय, यो चाहिँ यति साह्रो अमूल्य छ, स्वर्गदूतहरूले पनि त्यो कुरालाई हेर्न चाहिरहेको छ। त्यो चाहिँ कहिले प्रकट हुन्छ भनेर चाहिँ नि स्वर्गदूतहरूले पनि हेर्न चाहिरहेको छ। अब यो भनेको चाहिँ के हो, अलिकति बुझाउन चाहन्छु। हामी यो पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ हामी परमेश्वरको अगाडि नै थियौँ, हामी आत्माहरू थियौँ। We were just spirits like स्वर्गदूतहरू जस्तै हामी पनि आत्माहरू नै थियौँ।
तर स्वर्गदूत र हामीमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ स्वर्गदूतले अरू बेला पनि तपाईँलाई घरिघरि यो पोइन्ट भनिरहन्छु म, किनभने कोही कोही बेला एकपल्ट भन्दा बुझ्दैन। स्वर्गदूतले चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूप पाएको छैन। त्यो चाहिँ कसले पाएको छ? मानिसले। प्रभुले भन्नुभएन औ स्वर्गदूतलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो? भन्नुभएन। औ बाँदरलाई बनाऊ भन्नुभयो? भन्नुभएन। औ बाघलाई बनाऊ, सिंहलाई बनाऊ भन्नुभयो? भन्नुभएन। कसलाई बनाउनु भयो? मानिसलाई। तर त्यो मानिस जो चाहिँ परमेश्वरको स्वरूपलाई बोकेको छ, त्यो मानिसको जीवनमा यीशु ख्रीष्टको अब स्वरूपमा बढ्नको लागि चाहिँ उसको जीवनमा एउटा प्रोसेस छ, एउटा प्रक्रिया छ। जसरी एउटा नानी जन्मिन्छ, एउटा छोरो जन्मिन्छ, ऊ जन्मिँदाखेरि त ऊ बालक हो, अनि ऊ बालक हो, उसलाई सबै कुरा स्याहार सुसार गर्नुपर्ने हुन्छ। उसले खाने, लाउने, सुत्ने, दुई तिन सबै स्याहार सुसार आमा बाउले गरिदिनु पर्ने हुन्छ, किनभने एउटा सानो भर्खर जन्मेको बालक हो। तर त्यो बालक चाहिँ बढ्दै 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 जान्छ समयमा। तर कतिजना चाहिँ यस्तो खालके प्रकारले हुर्केको हुन्छ जीवनमा। कतिवटा कल्चर्सहरूमा, संसारको कतिवटा कल्चरमा चाहिँ नि आमा बाउले आफ्नो छोराछोरीलाई केही गर्नु दिँदैन, केही गर्नु दिँदैन। झन् हाम्रो इन्डियामा छोरा जन्म्यो भने त छोरालाई त केही गर्नु दिँदैन है, लाडला बेटा, यस्तो ऊ यस्तो जवान भइसकेको हुन्छ, तर पनि छोरालाई केही गर्नु दिँदैन, यति साह्रो सुमसुम्याउँदै राख्छ। किन? उसको राजा बेटा हो। हामी देख्छौँ हाम्रोमा थुप्रोजना छोराछोरीहरू आएर बस्छ, कोही कोही बेला ढङ्ग हेर्दाखेरि थाहा पाइहाल्छ कतिको प्रकारले हुर्काएको हो भनिकन। केही गर्नु दिएको छैन, यस्तो डेन्टी डार्लिङ छ, यस्तो अब के भन्नु, पोल्ट्रीको कुखुरा जस्तै राखेको हुन्छ। अलिकति केही भयो भने डिप्रेसन भइहाल्छ उसलाई। पोल्ट्री कुखुरा देख्नु भएको छ नि है, यत्रो हुन्छ भुक्कै परेको, तर कुनै के भने एकैछिनमा सोत्तर हुन्छ, देश जान लाग्यो भने सोत्तर हुन्छ। त्यस्तै हुन्छ। अलिकति आजको पुस्ताको मान्छेहरूलाई हेरेर अलिकति कुनै के भयो डिप्रेसन, अलिकति कुनै के भयो। किन भन्नुहोस् त? उनी जन्मिनु त जन्मियो, बढ्नु पनि बढ्यो, शरीर चाहिँ बढ्यो, तर प्राण चाहिँ बढेन। किनभने त्यो प्राण बढ्नुको लागि चाहिँ उसले तालिम पाउनु पर्थ्यो। बाइबलमा भनेको छ ट्रेन अप your child, तिम्रो बालकलाई तालिम देऊ। अनि त्यो तालिम पाएको बालक चाहिँ जब हुर्किन्छ, त्यो तालिमलाई उसले जीवनभरि छोड्दैन। तर यदि उसलाई चाहिँ नि कमजोरी हुने तालिम दिएको छ, अब तालिम नदिनु चाहिँ कमजोरी हुने तालिम दिनु हो। ऊ चाहिँ के हुन्छ, हुर्किँदै जाँदाखेरि पनि शरीर चाहिँ ठुलो हुन्छ, तर मन चाहिँ कमजोर हुन्छ, यति साह्रो कमजोर हुन्छ मन चाहिँ। किन? किनभने उसले तालिम नपाएको व्यक्ति हो, कमजोर मनको, एकदम विक हार्टेड। अनि बाइबलले के भनेको छ त्यसलाई? विक माइन्डेड भनेको छ, हैन? कमजोर मनोस्थिति भएको स्त्रीहरू भनेको छ। दोस्रो तिमोथी 3 अध्यायको 6 पदमा विक माइन्डेड विमेन भनेको छ है। विक स्ट्रक्चर्ड भनेको छैन, शरीरमा कमजोर लुते लाङ्ग्रे भनेको छैन शरीरको हिसाबले, तर के चाहिँ लुते लाङ्ग्रे छ? उसको माइन्ड, उसको माइन्ड चाहिँ के छ? लुते लाङ्ग्रे छ। हेर्नुहोस्, त्यस्तोलाई चाहिँ नि शैतानले घर घरमा पसिकन के गर्छ अरे? आफ्नो वशमा पार्छ भनेर लेखेको छ। हेर्नुहोस्, सबैजनाले खोल्नुहोस् दोस्रो तिमोथी। आज यो कुरालाई सिकौँ है, कसरी चाहिँ नि आज हामी एउटा हतियारको बारेमा सिक्दैछौँ है, हामी एउटा हतियारलाई सिक्दैछौँ। सो यो हतियारलाई कसरी प्रयोग गर्नुपर्छ आज तपाईँले सिक्ने बित्तिकैदेखि चलाउन थाल्नुहोस्। सिक्ने बित्तिकै, किनभने यो हतियार चाहिँ तपाईँको मुखैमा छ। यो हतियारलाई कसरी चलाउनु तपाईँलाई म अहिले सिकाउँछु। दोस्रो तिमोथी 3 अध्यायको 6 पद हेर्नुहोस्। 3 अध्यायको 6 पदमा के भनेको छ? किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छ। कस्तो मनोभाव? विभिन्न विभिन्न है, अलिकति गरम यत्तिकै साह्रो परिरहेको छ प्राणको लेभलमै। किन? उसको प्राणलाई ट्रेनिङ नै गरेको छैन।
है। परिस्थिति आउँछ नि, के के आउँछ आउँछ नि परिस्थिति त के के आउँछ। परमेश्वरले नै ऋतु बनाउनु भएको हो। उत्पत्तिको किताबमा प्रभुले नुवालाई भन्नुभयो, जहाजबाट निस्किने बित्तिकै के भन्नुभयो? जबसम्म पृथ्वी रहन्छ कतिवटा सिजन रहन्छ? चारवटा सिजन रहन्छ भन्यो। गरम महिना रहन्छ भन्यो, ठन्डा महिना रहन्छ भन्यो, झरी रहन्छ भन्यो, बसन्त रहन्छ। सो गरम महिनामा गरम त हुन्छ त अन्त, होइन? ठन्डा महिनामा के हुन्छ? जाडो हुन्छ नि। झरी महिनामा पानीले भिज्छ। त अलिकति टाउकोमा एक थोपा पानी पर्ने बित्तिकै है आक्छुङ कि आक्छुङ काटेको काटेको यस्तो मार्गी लाग्छ सकिएको। अरे ऋतु परमेश्वरले बनाउनु भएको हो प्रियहरू, परमेश्वरले बनाउनु भएको। त्यो ऋतुमा नि तपाईँको प्राणले विभिन्न कुराहरूको अनुभव गर्छ, तर त्यो विभिन्न कुराको अनुभव चाहिँ तपाईँको मनोस्थिति चाहिँ हुनु दिनु हुँदैन। यदि तपाईँको प्राण चाहिँ तालिम पाएको छैन भने चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ एउटा सिचुएसन आउने बित्तिकै ऊ चाहिँ मनोस्थितिभित्र पसिहाल्छ। त्यहाँदेखि उसको मनोस्थितिलाई स्याहार्नुको लागि नि यति साह्रो बेसी दल चाहिन्छ, यति साह्रो लिप्नु पर्ने हुन्छ, यति साह्रो पुर्नु पर्ने हुन्छ, यति साह्रो छोप्नु पर्ने हुन्छ। किन? ऊ विभिन्न मनोस्थितिमा बाँचिरहेको छ। सो बाइबलले के भन्दैछ? किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसिकन पापले थिचिएको विभिन्न मनोस्थिति भएको कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छ। सो यो स्त्री भनेको चाहिँ एउटा केटी मान्छे, एउटा महिलाको कुरा गरेको होइन। This is talking about a church. यो चाहिँ मण्डलीको कुरा गरेको यो स्त्री भनेको चाहिँ, अथवा एउटा इन्डिभिजुअल जो चाहिँ ख्रिस्टको मन्दिर हो, ऊ चाहिँ विभिन्न मनोस्थितिमा छ। बाहिरबाट हेर्दाखेरि त यस्तो बलियो छ शरीर चाहिँ है, ढाँचा स्ट्रक्चर दामी छ, दामी चर्च छ, दामी बिल्डिङ छ, दामी दामी चिजहरू छ, तर भित्रको प्राण चाहिँ कस्तो छ? विभिन्न मनोस्थितिमा छ। विभिन्न मनोस्थिति, अलिकति केही भयो कि इमोसनमा गडबडी भइहाल्यो, इमोसनमा सटडाउन भइहाल्यो, सिस्टम सटडाउन भइहाल्यो। किन भन्दाखेरि चाहिँ त्यसको मेमोरी राम्रो छैन है। तपाईँले राम्रो अब आजको जमानामा बुझाउनु सजिलो छ। तपाईँले फोन किन्नु भने नि फोनको मेमोरी हुन्छ, दुईवटा मेमोरी हुन्छ। एउटा चाहिँ ब्याकअप भन्छ त्यसको, त्यसले कति कुरालाई स्टोर गर्न सक्छ, स्टोरेज मेमोरी हो एउटा चाहिँ, स्टोर गर्ने मेमोरी हो त्यो चाहिँ, स्टोरेज भन्छ त्यसलाई। सो तपाईँको फोन चाहिँ कति जिबीको भन्छ नि, सो आजको भाषामा के छ? 32 GB, 128 है, 32, 64, 128, 512, 1 TB, बुझिहाल्छ यति भन्यो भने है। केही जानेको छैन भने त्यो त बुझ्छ। तर नि तपाईँको, तर यसको ऱ्याम चाहिँ नि 1 GB छ भने नि त्यो ठुलो मेमोरी भए पनि त्यसले सपोर्ट गर्दैन। किन भन्नुहोस् त, त्यो स्टोरेजलाई सपोर्ट गर्नुको लागि चाहिँ नि त्यसको अर्को मेमोरी हुन्छ, त्यसलाई चाहिँ ऱ्याम भन्छ कम्प्युटरको भाषामा चाहिँ। ऱ्याम भनेको चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी। अब नेपालीमा भन्छ चाहिँ त्यो जुन चाहिँ मेमोरी छ अघि 128 GB या 1 TB, त्यो मेमोरीलाई चाहिँ के गर्न सक्ने, एक्सेस गर्न सक्ने। ऱ्यान्डम भनेको चाहिँ जति बेला पनि एक्सेस गर्न सक्ने मेमोरी चाहिँ कति छ उसको? 1 GB मात्रै छ, मिलेन, कोल्टे भयो। यता चाहिँ 1000 गुणा छ, यता चाहिँ कति छ? 1%। कस्तो हुन्छ? एक तपाईँले चाकले चुक्लीमा ढक तराजुमा एकपट्टि 1000 किलो राख्नुभयो, अर्कोपट्टि तपाईँले 1 किलो राख्नुभयो भने के हुन्छ त्यो 1 किलोको ढक? हजुर, उडाइदिन्छ नि त्यसले त। सो उसकै मनस्थितिले उसलाई नै उडाइदिन्छ, कता कता उडाइदिन्छ। विभिन्न मनस्थिति भनेको चाहिँ त्यो हो, विक माइन्डेड भनेको चाहिँ। सो उसको स्टोरेज त ठुलो छ, चाहना त ठुलो छ, आँखामा सपना छ केही गरी देखाउने है, सपना त कत्रो छ, तर विपना चाहिँ कत्रो छ, यत्रो छ। अलिकति केही आयो भने डिप्रेस आ गरेर नि बाहिर पानी पर्दैछ भने मुख भरिन्छ, छक्कै परेर आकाशलाई हेरिरहेको हुन्छ। ओ यो झरीको सिजन हो, भिज्छ तपाईँ। अहिले नि यहाँ हामी सबैजनालाई मार्गी लागिरहेको छ, खोकी लागिरहेको छ, के हो यो? एडजस्टमेन्ट हो। शरीरले के गरेको हो? एडजस्ट गरेको हो।
यो नेचुरल हो, नेचुरल हो। तर अब विक माइन्डेड छ भने चाहिँ के छ भने यति भए भारी पुग्यो, अब यति भएपछि त के भयो, प्रार्थनाको रिक्वेस्ट 1000 जनालाई पठाउँछ, मलाई खोकी लागिरहेको छ प्रार्थना गरिदिनुहोस्, स्वर पनि सानो बनाइहाल्छ, सानो स्वर बनाइहाल्छ है। आज तिमी यो सेवा गर, होइन म खोकी लागिरहेको छ सक्दिनँ, म त कस्तो उभिनु नसक्ने ह भइहाल्छ आवाज पनि। साँच्ची त्यति एडजस्टमेन्टमै तिमीलाई साह्रो पर्यो। ऋतु कसले बनाउनु भएको अरे? परमेश्वरले बनाउनु भएको। केसको लागि? मेरो प्राणले स्ट्रेन्थ पाउनुको लागि, स्ट्रेन्थ पाउनुको लागि। तर विक माइन्डेड, कमजोर मनस्थिति। सो त्यो बालकलाई चाहिँ नि बलियो बनाउनु हो भने चाहिँ कसरी गर्नुपर्छ? आमा बाउले सानोदेखि नै अलिअलि माटो खेल्नु दिन्छ है, हावापानी चिसो खेल्नु दिन्छ। कतिजनाले चाहिँ बेरेर राख्छ, पुरा यत्तिकै बेरेर राख्छ। मेरो एकजना साथी थियो स्कुलमा है, जति बेला पनि बिमार भइरहेको हुन्थ्यो। अनि एक दिन मैले सोधेँ, तिमी किन यति साह्रो बिमार भएको भन्दाखेरि चाहिँ कलेजमा भेटेको उसलाई, होइन म ऊ चाहिँ सानो हुँदाखेरि चाहिँ आमाले यति मात्रै देख्ने बनाएर पठाइदिन्थ्यो स्कुल, आँखा मात्रै, आँखा पनि छोप्ने क्याप भए त्यो पनि लगाइदिन्थ्यो होला सायद है। कानबाट पनि चिसो पस्छ भनेर मङ्की क्याप, मुखबाट पनि मास्क, घाँटीमा पनि मफलर, अम्लीको टुप्पो टुप्पोसम्म पन्जा है, त्यो चिसो पानी त खानै नहुने। हाम्रो पालामा त हामी त स्कुलमा गएर है पानी कल पनि छैन, मग पनि छैन, फिल्टर पनि छैन, सिधै त्यो धारामा मुख ट्याप्पै जोडेर खाने मान्छेहरू, केही पनि हुँदैन थियो। आजको चाहिँ के छ, फिल्टर गरेर खाएन भने बिमार भइहाल्छ, माइन्डले नै बिमार बनाइन्छ उसलाई। त्यो पानीमा कतिको कीटाणु छ थाहा छैन, त्यो फिल्टरले कति साँच्चीकै फिल्टर गर्दैछ कि छैन त्यो पनि थाहा छैन। तर नि उसको माइन्ड चाहिँ यस्तो भएको छ कि मैले फिल्टरको पानी खाएन भने चाहिँ बिमार हुन्छ। अनि के भयो, कलकै पानी ल्याएर यो पुरा फिल्टर गरेको खाऊ भन्यो भने नि उसलाई केही पनि हुँदैन, पचाइन्छ फेरि। माइन्ड के चाहिँ विक भएको छ? माइन्ड विक भएको छ, माइन्ड विक भएको छ। तर त्यो विक माइन्डलाई चाहिँ के गर्नुपर्छ, जहिले पनि पहिला ट्रेन गर्नुपर्छ। सो प्रफेट्सहरूले चाहिँ नि, अगाडिको प्रफेट्सहरूले चाहिँ के गरे अरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यीशु ख्रिस्टको महिमालाई देख्नु थाले पछाडिबाट। उनीहरूले चाहिँ उता परबाट हेर्दै थिए, यहाँ देख्दैछ महिमा, एक दिन ख्रिस्ट प्रकट हुनुहुन्छ, महिमा हुन्छ है, उहाँले चाहिँ मृत्युको शक्तिलाई पनि जित्नुहुन्छ, उहाँलाई हराउने केही पनि हुँदैन है। त्यस्तो चाहिँ मेरोमा कसरी सिचुएसन आउँछ, त्यस्तो सिचुएसनलाई चाहिँ उनीहरूले प्र्याक्टिस गर्ने कोसिस गर्थे अरे, तर उनीहरूले चाहिँ पाएन अरे। त्यसरी भन्दैछ यहाँ हेर्नुहोस् त, अघिको भर्समा आउनुहोस् त फेरि, पहिलो पत्रुस 1 अध्यायको 10 र 11मा, तिनीहरूको निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबानी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएको ख्रिस्टको आत्माले ख्रिस्टको कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजेको थियो। है, त्यस्तो समय हाम्रोमा पनि आयो भने है, यसो गर्दा पो हुन्छ कि, त्यसो गर्दा पो हुन्छ कि। पहिला हामी सानो हुँदाखेरि नि त्यो ब्रुसलीको मुभी हुन्थ्यो। हाम्रो गाउँमा एकजना अङ्कल थियो, त्यो अङ्कलको घरमा चाहिँ भिसिआर थियो। भिसिआर भनेको अहिलेको नानीहरूले बुझ्दा पनि बुझ्दैन, video cassette recorder, VCR player थियो। अनि त्यो अङ्कलको घरमा चाहिँ उसले चाहिँ हो त्यस्तो कराटेको मुभीहरू ल्याएर गाउँको नानीहरूलाई देखाउँथ्यो। त्यो अङ्कलको घरमा जानु पायो भने त त्यो त डरलाग्दो हो हाम्रो लागि, डरलाग्दो हो। कोही कोही बेला गएर यसो, त्यति बेला त ब्रुसली थियो, ज्याकी च्यान भर्खर आउँदै थियो। अन्त त्यो हेरेर चाहिँ गएर चाहिँ बाहिर त्यो मुभी सकेर चाहिँ गएर बाहिर चाहिँ साथीसँग पुरा कराटेको मुभ हुन्थ्यो यत्तिकै यत्तिकै है। किन ब्रुसलीले त एक लात दिँदाखेरि उछिटेको है, सुरुवालहरू फाटेर है, घुँडाहरू पिल्छेर हुन्थ्यो। किन आफूले पनि परिस्थितिलाई क्रिएट गर्ने कोसिस गरेको, हुँदै हुँदैन थियो, हुँदै हुँदैन थियो। त्यो मुभीमा त लाइट सबै मिलाएर बनाएको हो नि त, सबै मिलाएर बनाएको।
यस्तो दामी हुन्थ्यो। अब हामी चाहिँ के सम्झिन्थ्यौँ, त्यो चाहिँ साँच्चीकै हो, साँच्चीकै हो। त्यसले गर्दाखेरि पुरा प्र्याक्टिस गर्थ्यो। सो त्यस्तै त्यस्तै खालको यहाँ लेखिरहेको छ। उनीहरूले पनि त्यो परिस्थितिहरूको के गरेको थियो अरे, खोजी गरेको थियो अरे, यसो गर्दा पो हुन्छ कि, त्यसो गर्दा पो हुन्छ कि है। त्यो महिमासँग चाहिँ हामी कसरी पार्टिसिपेट गर्न सक्छ, त्यो महिमामा चाहिँ कसरी हामी मिल्न सक्छ भनिकन नि उनीहरूले हेरेको थियो अरे। सो यहाँ अझै के भन्दैछ, यहाँ भन्दैछ तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्नो होइन तर तिमीहरूको सेवा गरिरहेको छ। तर उनीहरूलाई चाहिँ के भन्यो भने होइन, यो चाहिँ तिमीहरूको समयमा हुँदैन, तर कसको समयमा हुन्छ, आउनेवाला समयमा हुन्छ। दानियलको किताब 12 अध्यायमा जब उसले त्यो दर्शनलाई देख्दै थियो, लेख्नु आँटेको थियो, उसले भन्यो होइन यो तिम्रो टाइमको लागि होइन, यो चाहिँ कहिलेको लागि हो, आउनेवाला समयको लागि हो। This is for the time to come. दानियलले देख्यो नि त्यो ग्रेट भिजनलाई देख्यो, तर दानियललाई भने यो तिम्रो समयको लागि होइन, अहिले यो पुस्तकलाई के गर, बन्द गर। म तपाईँलाई पढेर देखाउन चाहन्छु। दानियलको किताब 12 अध्यायमा आउनुहोस्। दानियलको किताब 12 अध्यायमा के भनेर लेखेको छ हेर्नुहोस्। दानियलको किताब 12 अध्यायमा यसो भनेर लेखेको छ, 12 अध्यायको 4 पदमा लेखेको छ, तर तिमी चाहिँ हे दानियल यस चर्म पत्रका मुठ्ठाका वचनहरू र अन्तको समय बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान शून्य ज्ञान बढाउनलाई यताउता जाने छन्। सो बाइबल के भन्दैछ, यो चाहिँ तिम्रो समयको लागि होइन, अहिले के गर तिमीले यो बुकलाई के गर, बन्द गर, सिल गरेर बन्द गर। सो त्यो प्रफेट्सहरू जसले हेरेको थियो भने नि, दानियल जस्तो प्रफेटको कुरा गरेको, दाउद जस्तोको कुरा गरेको, उनीहरूले हेरेको थियो, अनि त्यो ख्रिस्टको महिमामा प्रकट हुने कुराहरूलाई उनीहरूले बुझेको थियो। सो एक दिन चाहिँ के हुन्छ, त्यो टाइम आउँछ भनेर उनीहरूले बुझेको थियो। अनि त्यसको मुनि के भन्दैछ, पहिलो पत्रुस एक अध्यायको 12 पदमा भन्दैछ, तिनीहरूलाई कि तिनीहरूले आफ्नो होइन तर तिमीहरूको सेवा गरिरहेको थियो। यी कुरा स्वर्गबाट पठाउनु भएको पवित्र आत्माबाट तिनीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। अहिले चाहिँ नि यो कुरा चाहिँ हामीलाई के भएको छ, घोषणा भएको छ। यो कुरा चाहिँ अहिले हामीलाई घोषणा भएको छ। अनि त्यसको मुनि के भन्दैछ, स्वर्गदूतहरू पनि यो कुरा हेर्न उत्सुक छ। स्वर्गदूत चाहिँ के कुरालाई हेर्नु उत्सुक छ भन्दाखेरि चाहिँ नि, अघि मैले सुरुमा भन्दै थिएँ, हामी र स्वर्गदूत एउटै लेभलको थियौँ। स्वर्गमा पहिला यो पृथ्वीमा आउनुभन्दा अगाडि हामी पनि आत्माहरू मात्रै थियौँ। तर जब हामीलाई परमेश्वरले त्यो प्रिभिलेज दिनुभयो आफ्नै स्वरूपमा आउँदाखेरि चाहिँ, त्यति बेला चाहिँ हामी के भयौँ, मानिस बन्यौँ। तर त्यो मानिस चाहिँ मुक्तिमा कहिले बढ्छ भनेर चाहिँ स्वर्गदूतले हेरिरहेको छ अरे। त्यो मुक्तिको लेभलसम्म बढ्नु चाहिँ नि अगाडिको प्रफेट्सहरूले पनि चाहिरहेको थियो। They wanted to grow to that level. उनीहरू त्यो स्थानसम्म बढ्न चाहन्थ्यो। बढ्यो, थुप्रैजना थुप्रैजना बढ्यो। तर अब चाहिँ हामी सबैलाई दिएको छ यो प्रिभिलेज। सो त्यो मुक्तिमा चाहिँ के छ भने नि, मुक्तिमा बढ्नु भनेको चाहिँ इफिसीको किताब 4 अध्यायको 13 पद हो है, 13 पद हो। मुक्तिमा बढ्नु भनेको चाहिँ टु ग्रो इन सेल्भेसन भनेको चाहिँ इफिसी 4:13 पदमा लेखेको छ। यसो भनेर लेखेको छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म हामी पुग्दैनौँ। मुक्तिमा बढ्नु भनेको चाहिँ नि के रहेछ? मुक्तिमा बढ्नु भनेको चाहिँ ख्रिस्टको हामी सबैले विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकतालाई प्राप्त गर्नु है। त्यो ज्ञानको एकता भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यीशु ख्रिस्टले जसरी सोच्नुहुन्छ, यीशु ख्रिस्टको जस्तो विश्वास छ, त्यो एकतालाई के गर्नु, हासिल गर्नु। त्यो विश्वासलाई, त्यो एकतालाई जब हामीले हासिल गर्छौँ, त्यो हासिल गर्ने बित्तिकै चाहिँ के हुन्छ, हामीले यीशु ख्रिस्ट जस्तै सोच्ने बनिन्छौँ, यीशु ख्रीष्ट जस्तै विश्वास गर्ने बनिन्छौँ। त्यो चाहिँ ज्ञान र विश्वासको एकतालाई हासिल गर्नु हो। त्यसलाई हासिल गर्नु। जबसम्म तिमीले त्यो हासिल गर्दैनौ, त्यसको बादमा के भन्दैछौ? अथवा र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको कदसम्म पुग्नु। सो मुक्तिमा बढ्नु भनेको चाहिँ के रहेछ? यीशु ख्रीष्टको ज्ञान र विश्वासको पूर्णताको नापसम्म पुग्नु। र हामी त तलै छौँ, तलै बसिरहन्छौँ, शरीर मात्रै यत्रो भयो, पोल्ट्री जस्तै भयो, अलिकति कुनै के हुने बित्तिकै है मनोस्थिति। सुन्नुहोस् भाइ बहिनीहरू, जतिजना तपाईँहरू जोडिनु भएको छ, हामी विभिन्न मनोस्थिति छौँ भने नि शैतानले बसमा पार्न सक्छ, त्यो मान्छेलाई पार्न सक्छ। विभिन्न मनोस्थिति भएको कतिजना मान्छे चाहिँ बुढो भएर पनि विभिन्न मनोस्थितिमै बसिरहेको हुन्छ। सो उसको शरीर मात्रै बढेको हो। प्रभुले के भन्नुभयो? शरीरले चाहिँ केही पनि फाइदा दिँदैन भन्नुभएको छ। यूहन्ना 6 अध्यायको 63 पदमा भन्नुभएको छ, शरीरले चाहिँ केही पनि फाइदा दिँदैन भनेको छ। त्यसको मतलब यो शरीर चाहिँदैन, यसलाई कोर्दै हिँड्नु भनेको होइन। फेरि कतिजनाले त्यस्तो बुझ्छ है, त्यो भनेको होइन। तर शरीर चाहिँ बढ्यो तर प्राण चाहिँ बढेन। प्राणले चाहिँ यीशु ख्रीष्टको ज्ञान र विश्वासको परिपूर्णतालाई हासिल गरेन भने चाहिँ के हुन्छ भने नि हामी डराउँछौँ। तर यदि हामीले त्यो परिपूर्णतालाई हासिल गर्न थाल्यो भने चाहिँ हामी डराउँदैनौँ। फेरि मजाको कुरा चाहिँ हामी डरले प्रेरित हुँदैनौँ, हामी कमजोरीले प्रेरित हुँदैनौँ। सो आज एउटा हतियारलाई हामी हेर्छौँ जो चाहिँ हाम्रो मुखमा भएको वचनको हतियार हो है। वचनको हतियारलाई आज हामी हेर्न गइरहेका छौँ। परमेश्वरको वचन भजन सङ्ग्रह 146 के भनेर लेखेको छ? भजन सङ्ग्रह 146 हेर्नुहोस्, 146 के भनेको छ? एकछिन, 146 होइन, एक सौ कतिमा थियो, 45मा है। उनीहरूको हातमा दुई धारे तरवार भन्ने। हजुर, ए 149, 149, 146, 149को 6मा हेऱ्यो भने तिनीहरूको मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूको हातमा दुई धारे तरवार रहून्। सो यहाँ एउटा हतियारको कुरा गरेको छ, यो हातमा भएको दुई धारे तरवार, त्यो चाहिँ हाम्रो मुखमा हालिदिनु भएको परमेश्वरको वचन हो। त्यो चाहिँ नि त्यसलाई हामीले प्रयोग गर्न जान्नुपर्छ। स्पिरिचुअल ऱ्याममा नि शत्रुलाई यदि हामीले बाँध्नु हो भने, अब जुन चाहिँ व्यक्ति चाहिँ नि मुक्तिको हकदार भएको छ, मुक्तिको हकदार अथवा यीशु ख्रीष्टको ज्ञान र विश्वासको एकतामा हुर्केको छ, खालि उद्धार क्षमा पाएर बसेको मात्रै होइन। क्षमा पाएर बस्नु चाहिँ के हो? त्यो चाहिँ एउटा भर्खर जन्मेको बालक हो, नयाँ गरिकन जन्मिनु हो, नयाँ गरिकन जन्मिनु हो। त्यो चाहिँ क्षमा पायो, मैले क्षमा पाएँ, प्रभुले मलाई धुनुभयो, म पापमा थिएँ, घिनलाग्दो थिएँ, मैले क्षमा पाएँ, अब म के भएको छु? सफा भएको छु। सो त्यसले गर्दाखेरि अब म पापी नै हो, पाप नै गर्दै बस्छु भन्ने एटिट्युडमा होइन, तर त्यो व्यक्ति चाहिँ बढ्नुपर्छ। किनभने ग्रोथ is a must. जन्मेको व्यक्ति चाहिँ बढ्नै पर्छ। जन्मेर नबढ्नु चाहिँ त बढ्नु चाहिँ चुनावको कुरा होइन। हेर्नुहोस् है, बढ्नु भन्ने कुरा चाहिँ चुनावको कुरा होइन है। तपाईँ बढ्नु भएन भने चाहिँ तपाईँ साँपै हुन्छ, तपाईँ कचल्टिन्छ है, तपाईँ लिलीपुट हुन्छ, तमासाको कारण हुन्छ। सो आज थुप्रोजना लिलीपुटहरू छ, शैतानको सर्कसमा मजाले काम गरिरहेको छ, साँपे भएर बसिरहेको छ है, देखेर छक्कै पर्छ उसलाई देखिकन, छक्कै पर्छ। किन बढेको छैन? अस्ति पनि 1.5 फुट थियो, 10 वर्ष बादमा पनि कति छ? 1.5 फुट। छक्कै पर्छ। शैतानले भन्छ यो मेरो सर्कसको खेलाडी हो, यो चाहिँ मेरो सर्कसको खेलाडी हो। किन यो बढेको छैन? बाइबलले के भनेको छ? तिमी चाहिँ मुक्तिमा बढ्दै जाऊ भनेको छ। You have to grow in salvation. पहिलो पत्रुस 2:5 भन्छ है, तिमी बढ्दै जाऊ। पहिलो पत्रुस 2:1 र 2 पनि भन्छ, मुक्तिमा बढ्दै जाउँ। We have to grow towards salvation. Philippi 2:12 भनेको छ मुक्तिमा बढ्दै जाऊ, मुक्तिमा बढ्दै जाऊ, ग्रो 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 भनेको छ। ग्रो, हुर्किनुपर्छ, किनभने हुर्किनु चाहिँ चुनावको कुरा होइन, हुर्किनै पर्छ, हुर्किनै पर्छ। सो यहाँ के भन्दैछ, एउटा तरवार छ। सो यहाँ एउटा बाइबलको एउटा एपिक ब्याटलमा म तपाईँलाई लान चाहन्छु। पहिलो सामुएल 17 अध्याय। यो लडाइँ भन्ने बित्तिकै हामीलाई थाहा छ दाउद र गोलियत। हामी भनिहाल्छ, I know, yes, Daud र गोलियत होइन, हजुर दाउद र गोलियत नै हो। तर आज हामी अलिकति बारिकीले हेरौँ, यसलाई अलिकति नजिकबाट हेरौँ है। गोलियत भनेको चाहिँ भव्य हो है। गोलियत भनेको चाहिँ त्यसले एउटा प्रिन्सिपालिटीलाई रिप्रेजेन्ट गर्छ, त्यसले एउटा प्रधानतालाई, त्यसले एउटा शक्तिलाई, त्यसले एउटा शासकलाई, अन्धकारको शासकलाई त्यसले रिप्रेजेन्ट गर्छ। दुष्टाइको आत्मिक सेनाको रिप्रेजेन्टेसन हो गोलियत भनिकन। सो यहाँ एउटा लडाइँ छ इजरायली र पलिस्तीहरूको बिचमा। सो यहाँ इजरायली र पलिस्तीको बिचमा लडाइँ हुँदै गर्दाखेरि चाहिँ यो च्याप्टर कसरी खोलिएको छ भन्दाखेरि चाहिँ गोलियत चाहिँ कस्तो भयङ्कर थियो भन्ने कुरादेखि खोलिएको छ। कस्तो भयङ्कर थियो अथवा शत्रुले आफैलाई कस्तो भयङ्कर देखाउँछ भन्ने कुरादेखि सुरु गरेको छ। यो वचन लेख्नु लाउनु हुने त पवित्र आत्मा हुनुहुन्छ नि त। सो पवित्र आत्माले चाहिँ हामीलाई केही कुरा सिकाउनु हुँदैछ यो च्याप्टर पढ्दै गर्दाखेरि। सो तपाईँको गोलियत कसरी तपाईँको अगाडि देखा पर्छ है, हाम्रो जातिको विरुद्धमा आएको गोलियत हाम्रो अगाडि कस्तो खालको देखा पर्छ भनिकन यहाँ वचनले भन्दैछ। सो 17:1 पदमा हेर्नुहोस्, यहाँ यसो भनेर लेखेको छ, पलिस्तीहरू युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहूदाको सोकोमा भेला भए। उनीहरूले सोको र आजेकको बीचमा एपेस दमीममा छाउनी हाले। साउल र इजरायलीहरू पनि भेला भएर एलाको बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीको सामु पक्ति बाँधे। पलिस्तीहरू एउटा डाँडामा र इजरायलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूको बीचमा एउटा बेसी थियो। सो दुईवटा डाँडाबाट हुँदैछ लडाइँ। दुईवटा माउन्टेनमा चाहिँ दुईवटा आर्मी बसेको छ। दुईवटा डाँडामा बीचमा चाहिँ एउटा भ्याली छ, युद्धको एउटा बेसी छ। अनि त्यो बेसीसम्म भन्यो त्यहाँदेखि चाहिँ उतापट्टि शत्रुको लडाका चाहिँ कस्तो भयङ्कर थियो भनिकन देखाइरहेको छ। यहाँ भन्दैछ पलिस्तीको छाउनीबाट गातको गोलियत एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो। 3 मिटरभन्दा अग्लो भनेको चाहिँ 1 मिटर 3.5 फुट 3 इन्चीको हुन्छ अथवा 100 सेन्टिमिटर्स हुन्छ। सो 300 सेन्टिमिटर्सभन्दा बेसी थियो अरे। That is around 10 foot, 10 foot या अब 9.5 फुटको यो व्यक्ति थियो। अनि के भन्दैछ त्यहाँदेखि पहिला चाहिँ त्यसको कद बताउँदैछ, शत्रुको कदलाई बताउँदैछ, परिस्थितिको कदलाई बताउँदैछ। त्यो चाहिँ एउटा सामान्य मान्छेको कद चाहिँ कति हुन्छ है? सामान्य मान्छे त 10 फुटको हुँदैन नि त है। सामान्य मान्छे 6 फुटको हुनसक्छ या 6.5 फुटको हुनसक्छ, या अब हाम्रो यहाँको हिसाबले हो भने 5 फुटदेखि लिएर 6 फुटसम्मको हाइट होइन। सो त्यति हुन्छ नर्मली। सो यो मान्छे चाहिँ कति थिएछ? अब यहाँको हाम्रो हाइटको अनुसार भने डबल थिएछ, दोहोरो थिएछ, त्यसको हाइट डबल थियो। सो गोर्खाको आर्मीमा चाहिँ मिनिमम रिक्वायरमेन्ट चाहिँ 5'2", 5 फिट 2 इन्ची। सो गोर्खा रेजिमेन्टमा भने चाहिँ 5 फुट 2 इन्चीकोले पनि पाउँछ, त्यति पनि आर्मीमा ऊ के हुन्छ, ऊ भर्ना हुन्छ। सो अब त्यसको चाहिँ डबल साइज थियो, डबल साइज। याद राख्नुहोस्, परिस्थितिको हाइट, शत्रुको हाइट, शत्रु चाहिँ कत्रो बढिसक्यो, शत्रु चाहिँ कत्रो बढिसक्यो अब बताउँदैछ। सो शत्रुले चाहिँ जहिले पनि आफैलाई भव्य देखाउँछ। पहिला चाहिँ त्यसको कदको कुरा गरेको छ। अनि त्यसको बादमा के भन्दैछ, त्यो चाहिँ 2-3 मिटरभन्दा अग्लो थियो, त्यसको शिरमा काँसाको टोप थियो है, त्यसले पनि एउटा टोपी लगाएको छ, काँसाको टोप। सो काँसा चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भने व्यवस्थाको किताब 28 अध्यायमा परमेश्वरको कुराप्रति हामी अनाज्ञाकारी भयो भने चाहिँ हामी माथिको आकाश चाहिँ कसको हुन्छ भनेको छ? काँसाको हुन्छ भनेको छ। सो त्यसले चाहिँ नि हाम्रो अनाज्ञाकारिताले चाहिँ त्यसलाई हेलमेट बनाइदिएको रहेछ। सो त्यो शत्रुले लगाएको हरेक हात हतियार चाहिँ नि खासमा हामीले दिएको धातुहरूले बनिएको हुँदो रहेछ। सो त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। झिलम पनि लगाएको थियो, त्यसको वेट नै 60 केजीको थियो झिलम चाहिँ। त्यसलाई तौलिँदाखेरि चाहिँ, अथवा त्यसको ब्रेस्टप्लेट, त्यसको छातीपाता, त्यसको सेफ गार्ड चाहिँ त्यो थियो। सो तपाईँले एउटा धातुलाई देख्दै हुनुहुन्छ, त्यो काँसाको धातुलाई देख्दै हुनुहुन्छ, त्यसकै टोप बनाएको रहेछ, त्यसकै ब्रेस्टप्लेट पनि बनाएको छ। प्रभुले भन्नुभयो नि, तिमीहरूले चाहिँ नि अनाज्ञाकारी भयो भने चाहिँ तिमीहरूको माथिको आकाश चाहिँ काँसाको पित्तलको बनिन्छ भनिकन प्रभुले भन्नुभएको थियो। यहाँ पनि त्यही कुरालाई हामी यहाँ देख्दैछौँ। अनि के भन्दैछ, त्यसको खुट्टामा काँसाको झिलम थियो, खुट्टामा पनि काँसाकै झिलम थिएछ र त्यसको हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाको डन्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 7 किलो थियो र त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। सो यहाँ देखाउँदैछ परिस्थिति चाहिँ कत्रो ठुलो छ भनिकन। What a great situation. अब यस्तो शत्रुलाई बान्नु, यो शत्रुलाई चाहिँ जति पनि यसले बनाएको हात हतियार लगाएको छ, त्यो काँसा फलाम ओजनदार चाहिँ सबै हाम्रो अनाज्ञाकारिताबाट हामीले सृष्टि गरेको धातुहरू हो, those elements. So म जति अनाज्ञाकारी हुन्छ नि, मैले शत्रुलाई त्यति नै काँसा बनाइदिन्छु, त्यसको टोप बनाउने, त्यसको झिलम बनाउने। मेरो अनाज्ञाकारिताले चाहिँ शत्रुलाई धातु दिँदो रहेछ। यस्तो बनाएर यस्तो भव्यसँगले आयो, यस्तो भव्य ढाल बोक्ने मान्छे पनि अगाडि आयो। त्यहाँदेखि चाहिँ त्यसले उभिएर चाहिँ के गर्न थाल्यो, 40 दिनसम्म चाहिँ धमास दिएको, एउटा जेनेरेसनसम्म चाहिँ 40 दिनसम्म चाहिँ नि त्यसले पनि ड्रेस लगाएर आएर धमास दिनु त त्यसलाई पनि सजिलो त थिएन। 60-60 किलोको लगाएर है त्यो ड्रेसअप गरेर आउनु निकै टाइम लाग्थ्यो होला, तर भए पनि त्यसले मोरल डाउन चाहिँ गराउँदै थियो एभ्री टाइम। है तपाईँको वरिपरिको परिस्थितिले कोही कोही बेला मोरल डाउन गराइन्छ होइन, परिस्थिति त एभ्री डे झन् धमासै हुँदैछ। तपाईँको वरिपरिको वातावरण त झन् डरलाग्दो हुँदैछ, झन् डरलाग्दो हुँदैछ, झन् डरलाग्दो हुँदैछ, झन् डरलाग्दो हुँदैछ। 40 दिनसम्म एउटा युगसम्म शत्रुले चाहिँ नि एउटा युगलाई दबाउन सक्यो भने चाहिँ के हुन्छ भने अर्को युग चाहिँ आफै कमजोर भएर जान्छ, नजर पनि उठाएर हेर्दैन। यो तपाईँको पुस्तालाई हरायो भने चाहिँ नि अर्को पुस्ताले चाहिँ शत्रुसँग लड्ने कहिले पनि आँट गर्दैन, कहिले पनि आँट गर्दैन। हामी हार्छौँ नि, हारेको छौँ नि, हारेको देखेको छौँ नि हामी, अब उनीहरू त कस्तो धनी छ, कस्तो पैसा छ, कस्तो एजुकेसन छ, कस्तो भव्य छ, हामी त के हो, हामी त केही होइन। त्यहाँदेखि अर्को जेनेरेसनले त हेर्नु पनि हेर्दैन, हेर्नु पनि हेर्दैन। हेऱ्यो भने नमस्ते सर, परिस्थितिलाई नमस्ते भन्दै गरेको हुन्छ, ढोक्ने हुन्छ परिस्थितिलाई। अनि यो शत्रुले नै के गर्दै थियो, त्यसको एउटा स्ट्यान्डलाई बनाउँदै थियो, त्यसको एउटा स्ट्यान्डलाई बनाउँदै थियो। शत्रुलाई थाहा छ है यो मान्छेलाई बलियोदेखि कमजोर बनाउनु भने चाहिँ म कतिको भव्य छु भनिकन देखाउन चाहन्छ शत्रुले। तपाईँलाई कमजोर बनाउनु भने चाहिँ नि तपाईँको शत्रु कस्तो ठुलो छ है। यो गोलियत चाहिँ नि है टी सर्ट लगाएर है, आज त गरम छ, हाफ प्यान्ट लगाएर कुल भएर आएन, सनग्लास लगाएर, ओ केटा हो फाइटिङ खेल्ने मसँग आएन, यस्तो कभर्ड भएर आयो। देख्दाखेरि नै के हुन्छ, यसलाई त गएर हेर्कानी पनि दुख्दैन भन्ने खालके बनाइदियो। अनप्रिपेयर्ड आएन, शत्रु चाहिँ भयङ्कर प्रिपेरेसनको साथ आएको छ। तपाईँको लाइफमा नि यो दिनहरूमा प्रार्थनामा उठ्दै गर्दाखेरि तपाईँको विवाहको बिचमा नि राख्छ आज।
उभिरहेको छ गोलियत। त्यो गोलियतको नाम डिभोर्स, विवाह विच्छेद। यो गोलियतसँग त बरु लड्न सक्दैन, बरु भन्दाखेरि यो म यसलाई छोडेर भाग्नु नै सही हो। To run away. परिस्थितिले चाहिँ नि तपाईँलाई भाग्नु, भाग, मैदान छोडेर भाग। Run away from your ground, run away from your marriage. तिम्रो विवाहदेखि भाग, तिमीले गर्दै गरेको कामलाई छोडेर भाग। म पनि थुप्रोपल्ट त्यो गोलियतलाई सामना गर्छु। त्यो गोलियतले के भन्छ, नगर यो प्रार्थना, नगर यो सेवकाई, बन्द गर अहिले नै। है, को छ तिमीहरूको बिचमा लडाका भनिरहन्छ घरिघरि। अनि कोही कोही बेला त त्यसको आवाज यस्तो चर्को हुन्छ कि हो कि भागिदिउँ कि जस्तो लाग्छ। यत्रो त गरिहाले काम, अब के रहेको छ, ठिकै छ नि भन्ने जस्तै हुन्छ। तर फेरि प्रभुको उपस्थितिमा गएपछि फेरि प्रभुले बल दिनुहुन्छ, फेरि बल दिनुहुन्छ, राम्रोसँगले हेर त भन्नुहुन्छ। सो यो गोलियत चाहिँ नि आज थुप्रोजनाको तपाईँको विवाहको बिचमा उभिरहेको छ। तपाईँ आकाशको शक्तिलाई बाँध्दै हुनुहुन्छ नि, तर तपाईँको विवाह च्यालेन्ज भइरहेको छ। कतिजनाको व्यवसाय च्यालेन्ज भइरहेको छ, छोराछोरी च्यालेन्ज भइरहेको छ। तपाईँको काम गर्ने ठाउँमा नि यो गोलियत उभिरहेको छ। इभन तपाईँले सेवकाई गर्दै गरेको अभियानकै बिचमा पनि नि गोलियत उभिरहेको छ। त्यसले धमास दिँदैछ। त्यसको शक्ति चाहिँ केमा छ भन्दाखेरि चाहिँ तपाईँलाई कमजोर हृदयको बनाउनुमा छ त्यसको शक्ति चाहिँ। त्यसको शक्ति चाहिँ केसमा छ भने नि त्यसको त्यो भव्यतालाई तपाईँले विश्वास गराउनुमा चाहिँ त्यसको शक्ति छ। है, त्यो बिस्टको अगाडि नि तपाईँले शिर झुकाओस्, त्यसलाई चुम्बन गरोस् भनेकन चाहिँ त्यसको शक्ति छ। सो बाइबलले भनेको छ पुत्रलाई चुम्बन गर भनेको छ, किस the सन भनेको छ। दुई किसिमको किस छ है बाइबलमा, एउटा चाहिँ बालको चुम्बन छ, अर्को चाहिँ पुत्रको चुम्बन छ। कहाँ लेखेको छ यो वचन एकपल्ट म देखाउँछु ल। भजन सङ्ग्रह सायद 2 अध्यायमा होला, 2:8 लेखेको छ। भजन सङ्ग्रह 2:8 के लेखेको छ है? भजन सङ्ग्रह 2:8 के भनेको छ भन्दाखेरि चाहिँ नि 8मा होइन रहेछ, माफ गर्नुहोस्, 12 रहेछ। भजन सङ्ग्रह 2:12 पद हेर्नुहोस्। भजन सङ्ग्रह 2:12 के भनेर लेखेको छ भने नि यसो भनेर लेखेको छ, पुत्रलाई चुम्बन गर नत्र त उहाँ रिसाउनुहुन्छ र तिमीहरू बाटोमै नष्ट हुनेछौ। उहाँको क्रोध चाँडै दन्कन्छ, ती सबै धन्यको हो जो उहाँको शरणमा पर्दछ। र त्यो किस भनेको चाहिँ के भने नि त्यसलाई नासाक भनेको छ। नासाक भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि सशस्त्र हुनु, सशस्त्र हुनु, आर्म्ड हुनु भनेको रहेछ। आर्म्ड, हतियारले के गर्नु, पहिरिनु है। सो त्यसको थुप्रो एउटा त चुम्बन नै हो, एउटा अर्थ त साँच्चै नै चुम्नु हो, चुम्नु हो। अर्को चाहिँ कसलाई चुमेको छ? बाललाई चुम्बन गर्नेहरू छ है, बाललाई चुम्बन गर्नेहरू। पहिलो राजा 19 अध्यायमा गएर हामीले पढ्यौँ भने बाललाई चुम्बन गर्नेहरू भनेको छ। त्यसलाई चुम्बन नगर्नेहरूलाई चाहिँ मैले के गरेको छु, मैले लुकाएर राखेको छु। 19:18 लेखेको छ। दुई किसिमको चुम्बन छ। यसले चाहिँ नि परिस्थितिले चाहिँ के भन्दै थियो, मलाई चुम्बन गर। गोलियतले के भन्दै थियो, किस्मी, मलाई चुम्बन गर। वचनले भन्दैछ पुत्रलाई चुम्बन गर, किस the सन है। तपाईँ के कुराले लाद दिनुभएको छ, के कुराले आर्म्ड हुनुभएको छ, के कुराले चाहिँ तपाईँ नि सशस्त्र हुनुभएको छ है। त्यो सशस्त्र भन्ने, त्यो किस भन्ने शब्दलाई नि दोस्रो इतिहास 17:17 चलाएको छ। त्यहाँ के भनेको छ, बेन्जामिनको एलियादा एउटा शक्तिशाली व्यक्ति थियो, 2 लाख मानिसहरू जो चाहिँ धनु र काँडले उनीहरू सशस्त्र थिए भनेको छ। हो, त्यो चुम्बन भन्ने शब्दलाई चाहिँ नि हो त्यो चलाएको छ। तपाईँ के कुराले चुम्बन हुनु, तपाईँले के कुरालाई चुम्बन गर्दै हुनुहुन्छ? सो गोलियतले चाहिँ, सो तपाईँले यहाँ लेखिहाल्नुहोस् ल रेफरेन्स पहिला, यो 2:1 11मा चाहिँ तपाईँले के लेख्नुहोस् भने पहिलो राजा 19 कति भन्ने अघि 19:18। दुई किसिमको चुम्बन छ, एउटा चाहिँ बालको चुम्बन हो, एउटा चाहिँ पुत्रलाई चुम्बन गर्नुपर्ने। पुत्र चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। सो मान्छेले चाहिँ के बनाइदियो, यसकै परम्परा बनाइदियो है। मान्छेले गएर अर्को मान्छेको औँठीलाई चुम्बन गरेर है, सेरेमोनियल ल भनेको चाहिँ हो त्यस्तो हो। त्यो चाहिँ एक्स्ट्रा बिब्लिकल हो, त्यो चाहिँ बिब्लिकल होइन। त्यो चाहिँ के गर्यो, ऊ चाहिँ पुत्रको ठाउँमा उही बसिहाल्यो, ऊ नै प्रभु यीशु ख्रीष्ट भइहाल्यो। त्यो चाहिँ डरलाग्दो हो, त्यो रङ प्र्याक्टिस हो, नगर्नुहोस्। यदि तपाईँहरूको मण्डलीमा त्यस्तो किसिमको अभ्यास गर्दैछ भने नगर्नुहोस्, त्यो गलत अभ्यास हो। ओके, सो अब यहाँ फेरि म सामुएलमा आउँछु है, पहिलो सामुएल 17 अध्यायमा। सो त्यो परिस्थितिले चाहिँ 40 दिनसम्म उनीहरूलाई धमास दिइरहेको थियो। अनि त्यो 40 दिनसम्म चाहिँ एउटा प्याटर्न बन्नेको थियो। गोलियत आउँछ, त्यसले धमास दिन्छ, हामी चाहिँ गएर के गर्नुपर्छ, लुक्नुपर्छ। चुम्बन गरेको हो नि त त्यो है। उनीहरू केसको हतियार लगाउँदै थियो? डरको हतियार। बाइबलले भनेको छ परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, दोस्रो तिमोथी 1:7 भनेको छ, तर प्रेम, शक्ति र आत्मा संयमको आत्मा दिनुभएको छ। त्यो चाहिँ पुत्रलाई चुम्बन गर्नेहरूलाई प्रेम, शक्ति र आत्मा संयमको आत्मा छ। सो डरको आत्मा प्रभुले हामीलाई दिनुभएको छैन। तर के हुँदैछ, यो इजरायलीहरू चाहिँ के भने नि डराइरहेको थियो। 16 पद हेर्नु, 17 को 16 पदमा, त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। र त्यसको चाहिँ एउटा डिसिप्लिन छ, हेर्नुहोस् त, शत्रुको डिसिप्लिन है। बिहान र बेलुका आएर धमास दिइरहन्छ, तर्साइरहन्छ, डर देखाइरहन्छ, त्यसको नियत स्थानमा खडा हुन्थ्यो। एक दिन यिशैले आफ्नो छोरालाई भने, तिम्रो दाजु कहाँ यो 5 पाथी चिउरा र 10वटा रोटी लिएर चाँडो तिनको छाउनीमा जाऊ। अब एक दिन आयो, एउटा दिन आयो, एउटा दिन सुरु हुँदैछ, एउटा नयाँ दिन सुरु हुँदैछ, जहाँ चाहिँ केही कुरा हुनु आँटेको छ। अब केही कुरा हुनु आँटेको छ। अब बिचमा थुप्रो भयो, दाउद आयो, धमास दिँदै गरेको देख्यो, चिउरा पनि पुऱ्यायो, त्यो छुर्पी पनि पुऱ्यायो, के के पुऱ्यायो पुऱ्यायो। त्यहाँदेखि के भयो, दाउदले पनि गएर हेरेको, धमास दिँदै थियो त्यसले। दाउदले त यसो हेऱ्यो, सबैजनाले चाहिँ अहिलेसम्म त्यसको धमास किनिरहेको थियो, तर दाउदले चाहिँ भने, को हो यो बेखत्ने? हेर्नुहोस्, शत्रुलाई बाँध्दैछ उसले, उसले शत्रुलाई बाँध्नु जान्दैछ। को हो यो बेखत्ने? इजरायलका परमेश्वरलाई चुनौती दिने चाहिँ को हो? है, त्यो मान्छे त के गर्दैछ, अरूहरूले भन्दैछ, यो त दिनै पछि आएर हामीलाई धमास दिँदैछ, दिनै पछि आएर धमास दिँदैछ। है, राजाले भनेको छ यसलाई माऱ्यो भने चाहिँ है त्यो राजकर तिर्नुदेखि चाहिँ मुक्त गरिदिन्छ अरे, अनि सायद छोरी पनि बिहा गरिदिन्छ होला। अझै सोध्यो दाउदले, के अरे सोध्दैछ, दाजुहरूलाई रिस उठ्यो। त्यति बेला देख्यो दाजु त के हो बदमास, लडाइँ हेर्नु आएको। लडाइँ चाहिँ उनीहरूले हेरिराखेको थियो खासमा। एभ्री डे गोलियत आउँथ्यो, उनीहरूले लडाइँ हेर्थ्यो, फर्किन्थ्यो, लड्दैन थियो। लडाइँ हेर्नेहरू थुप्रो छ, तर उनीहरूलाई थाहा थिएन दाउद चाहिँ लडाइँ गर्नु आएको थियो भनिकन। तपाईँ कुन चाहिँ दलमा हुनुहुन्छ, लडाइँ हेर्ने हो कि लडाइँ गर्ने हो? लडाइँ हेर्ने थुप्रो छ, हेरिरहेको छ, हेरौँ न होल नाइट प्रेयरले कतिको हुँदो रहेछ है। कतिजना आ गरेर सुतिरहेको हुन्छ, कतिजना जिस्किँदै गरेको हुन्छ। यहाँ पनि देख्छौँ हामी है, कुना कुनातिर जिस्किँदै गरेको हुन्छ। किन? लडाइँ हेर्। नजिस्किनुहोस् है तपाईँहरू, नजिस्किनुहोस्, ठट्टा नगर्नुहोस्। तपाईँ लडाइँ हेर्न आएको हो कि लडाइँ गर्नु आएको हो? हजुर, लडाइँ गर्नु आएको हुन्छ नि, जिस्किनेहरूले लडाइँ गर्नु सक्दैन है। यसो घोप्टो परेर सुत्ने लडाइँ गर्नु सक्दैन। शत्रुले पो उठाउनु पर्ने हुन्छ, उठाउनु, मसँग लडाइँ गर न, मेरो धमाससँग तर्स न है। तर्सेर तर्सेर अब त लड्दिनँ होस्। शत्रुलाई पनि तपाईँलाई देखेर अल्छी लाग्छ, धमास दिनु पनि अल्छी लाग्छ। यसलाई त के धमास दिने, झुलिहाल्छ यो है। आफू सेफ, मलाई धमास नदिने रहेछ, ढुकुर जस्तै सोझो आँखा चिम गर, सक्यो, लडाइँ नै छैन सम्झ।
है, परमेश्वरले मेरो लडाइँ लड्नुहुन्छ, आँखा चिम गरेर म चाहिँ सुत्छु है, मजाको छ, मजाको छ। आज कतिजना त्यस्तै छ, मजाले भन्छ परमेश्वरले लडाइँ लड्नुहुन्छ, तिमीले केही गर्नु पर्दैन। त्यसो भए चाहिँ के गर्नु आएको पृथ्वीमा? मैले केही गर्नु पर्दैन भने चाहिँ म चाहिँ के गर्नु आएको पृथ्वीमा? सो अचम्मको कुरा। अनि मान्छेले पिपल are buying that, किन? केही गर्नु पर्दैन, सबै अनलाइन दिन्छ परमेश्वरले तिमीलाई, मेसेज पनि अनलाइन दिन्छ, आशिष पनि अनलाइन दिन्छ है, जे भन्यो यस्तो बटन थिच्नुपर्छ आइहाल्छ अनलाइन। आजको जेनेरेसनलाई नि एउटा ठुलो चाहिँ डिप्रेसन किन आउँदैछ भन्दाखेरि चाहिँ नि उनीहरूको मोस्ट अफ the time चाहिँ उनीहरू भर्चुअल लाइफलाई जिउँछ अरे। भर्चुअल लाइफ भनेको चाहिँ स्क्रिन टच, अब स्क्रिनलाई छुने बित्तिकै इन्टरनेटले फुत्तै खोलिदिन्छ नि है, फेरि खोल्ने बित्तिकै फुत्तै खोलिदिन्छ, अनि उसले लाइफलाई पनि स्क्रिन टच नै सम्झिरहेको हुन्छ। तर जब बाहिर गएर उसले स्क्रिन टच गर्ने खोज्छ नि कहीँ भेटाउँदैन स्क्रिन नै, स्क्रिन कहीँ भेटाउँदैन। त्यहाँदेखि चाहिँ उसलाई डिप्रेसन हुन्छ, डिप्रेसन हुन्छ। आज नि अल्छेहरू यस्तो डिप्रेस भइरहेको छ। स्क्रिन टचको जेनेरेसन तपाईँ नहुनुहोस्, नहुनुहोस्। बाइबलले भनेको छ परिश्रम गर्नु भनेको छ हामीलाई, परिश्रमी हुनुपर्छ हामी। अल्छेकोमा त कम्ता बेसी बहना छैन, उसले आफूलाई जतिको ज्ञानी त कसलाई सम्झिँदैन, यस्तो दामी बहना बनाइन्छ, बहनाको चिप्स चाहिँ दामी बनाउँछ अल्छेले, मजाले बनाउँछ बहनाको। तपाईँ चाहिँ त्यस्तो नहुनुहोस्, हामी त्यस्तो हुनु हुँदैन। हामीले प्रभुको काममा परिश्रम गर्नुपर्छ। हामी प्रार्थना गर्दैछौँ नि, हामीले परिश्रम गर्नुपर्छ, प्रार्थनामा मेहनत गर्नुपर्छ, लागि पर्नुपर्छ। मैले हेर्काको ढुङ्गाले चाहिँ त्यसको निधारमै लाग्नुपर्छ भन्ने थाहा हुनुपर्छ हामीलाई। र दाउदले चाहिँ नि के गर्यो भन्दाखेरि परिस्थितिलाई हेर्नुहोस्, यो परिस्थितिलाई हेर्दैछ अरूहरूले पनि, अनि यो परिस्थितिलाई हेर्दै गर्दाखेरि अरूहरू अत्तालिरहेको छ, लुकिरहेको छ, तर दाउदले चाहिँ त्यो परिस्थितिलाई हेर्दै गर्दाखेरि ऊ डराएन, ऊ गोलियतसँग अलिकति पनि डराएन, उसलाई डर लागेन। यद्यपि त्यो भव्य थियो, तर किन डराएन भन्दाखेरि चाहिँ उसकोमा के थियो? गवाई थियो। शैतान चाहिँ केसँग हार्छ? गवाईसँग हार्छ। म लड्नु जान्छु भन्दाखेरि के भन्यो साउलले? ओ तिमी लड्नु सक्दैनौ, तिमी त पुच्चे केटा हो। उसले भन्यो हो पक्का भन्नुभयो, ठिकै भन्नुभयो, तर म चाहिँ गोठालो पनि हो, बाई the way म चाहिँ गोठालो पनि हो। मैले भन्दै थिएँ नि भाइ बहिनीहरूलाई, लिड गर है तिमीले, रोललाई नखोज। मैले भूमिका पाउँछु कि पाउँदिनँ, पोडियम पाउँछु कि पाउँदिनँ, है मेरो नाम आउँछ कि आउँदैन, होइन। गोलियतले चाहिँ जङ्गलमा लिड गर्दै थियो, कसलाई? ए सरी, दाउदले चाहिँ जङ्गलमा लिड गर्दै थियो, कसलाई? भेडाहरूलाई लिड गर्दै थियो। त्यो भेडा न त बोल्छ, न त उसलाई thank you भन्छ, होइन त त्यो भेडाले उसलाई केही त्यस्तो खासै केही दिन्छ, काउन्सिलिङ दिन्छ, तर एक्लै थियो भए पनि लिड गर्दै थियो। तर त्यो लिड गर्दै गरेको दौरानमा चाहिँ त्यही भेडाहरूमाथि पनि के आउँथ्यो? सिंहहरू आउँथ्यो, भालुहरू आउँथ्यो। हामी त बाइबलले भनेको छ नि, तिम्रो बगाललाई चिन है भनेको छ। तर आज चाहिँ के छ भने बगाल नै छैन, तपाईँको इन्फ्लुएन्स गरेको मान्छे नै छैन। तपाईँले कसलाई इन्फ्लुएन्स गर्नु भएको छ? तपाईँको जीवनबाट कतिजना मान्छेलाई छुनु भएको छ? कतिजना मान्छेले चाहिँ हेरेर चाहिँ तपाईँलाई हेरेर चाहिँ म यीशु ख्रीष्टलाई पछ्याउँछु यस भनिरहेको छ कि तपाईँलाई देखेर चाहिँ अब्बुई यस्तै पो हुनुपर्ने रहेछ भन्दैछ। दाउदकोमा नि भेडा थियो, बाख्रा थियो। उसको दाजुहरूले के भन्यो, त्यो बाउको थोरै भेडाहरू छोडेर आइस, त्यस्तो बेसी पनि थिएन रहेछ, थोरै भेडाहरू मात्रै थिएछ। तर त्यो थोरै भेडाहरूप्रति पनि ऊ भेरी सिरियस थियो। शैतान हार्ने चाहिँ गवाईसँग हो मेरो प्रियहरू। शैतान चाहिँ नि तपाईँको जीवनको गवाईसँग चाहिँ हार्छ। त्यो दिन नि साउलले दाउदलाई लडाइँमा जानु नदेला नदेला गर्दै थियो, हो किन भन्नुहोस् त? नजाऊ हौ, सक्दैनौ तिमीले, सक्दैनौ, तिमी त्यत्रो सानो छौ, त्यो त कस्तो अनुभवी छ। खासमा गोलियत चाहिँ कसको अनुभवी थियो?
धमासको अनुभवी थियो। बिहान पनि धमास दिने, बेलुका पनि धमास दिने अनुभव चाहिँ थियो गोलियतकोमा। तर दाउदले मजाको कुरा चाहिँ के भनेको छ भने नि, म चाहिँ दाउदले साउललाई भनेको छ 34 पदमा, साउललाई भने हजुर म मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु, जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गई त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे भनेर लेखेको छ। दाउदले भन्दैछ म चाहिँ गोठालो हो, अनि मेरो गोठालोमा चाहिँ जब भेडाहरूलाई समात्नुको लागि सिंह आउँथ्यो नि, अनि खोसेर लान्थे सिंहले एउटा भेडालाई, म पनि गएर के गर्थेँ, त्यसको रौँ समातेर कुटी कुटी मार्थेँ। सिंहले चाहिँ नि, सिंहले केलाई देखाउँछ? सिंहले आलस्यपनालाई देखाउँछ। अल्छीले चाहिँ के भन्छ अरे, बाहिर एउटा सिंह छ है। अब गोठालो आफै नै मतलब छैन भन्दा गोठालो आफै अल्छे छ भने त सिंह कति बेला आयो, सिंह कति बेला गयो, ए हराएछ पो, यहीँ राखेको थिएँ, कहाँ गएछ, सिम्पल एन्सर। तर दाउद जागरुक थियो, जागो थियो। उसले के गर्यो, त्यो सिंहलाई गएर पक्रेर रौँ समातेर पनि खसाएर लिएर आउँथ्यो। आज हाम्रो नि हामीलाई दिएको बगालको है, यसो कतिजनाले चाहिँ भन्ने बित्तिकै गोठालो भन्ने बित्तिकै पास्टर मात्रै सम्झिन्छ, होइन नि, तपाईँको जीवनको प्रभाव छ नि, कसलाई प्रभाव पार्दै हुनुहुन्छ? तर प्रभाव पारेको मान्छेलाई चाहिँ अल्छेको सिंहले छोपिरहेको छ भने चाहिँ है, तपाईँ पनि गएर सिंहसँगै टाँसेर सुतिदियो भने चाहिँ हुँदैन। फेरि you have to fight back. त्यो चाहिँ गवाई हो, त्यो गवाई हो। भालुले कसलाई देखाउँछ? रिसलाई देखाउँछ, मूर्खतालाई देखाउँछ। रिसा मान्छेसँग भेट्नु, रिसा र मूर्खसँग भेट्नु भन्दाखेरि त बच्चा खोसेको माउ भालुसँग भेट्नु असल हो भनेर लेखेको छ बाइबलमा। सो दाउदले चाहिँ नि के गर्थ्यो, उसले जितेको थियो, उसकोमा गवाई थियो, अल्छेपनालाई जितेको गवाई थियो, मूर्खतालाई जितेको गवाई थियो, रिसलाई जितेको गवाई थियो। त्यो चाहिँ उसको गवाई थियो। That was his testimony. अनि उसले भन्यो मेरोमा चाहिँ I have witness. प्रकाशको किताब 12 अध्यायको 11 पदले के भनेको छ, शैतान के केसँग हार्छ? थुमाको रगत, वचनको साक्षी र मृत्युसम्म पनि आफ्नो प्राणलाई माया नगर्नेसँग चाहिँ हार्छ दियाबलस। दाउदलाई थाहा थियो यो तिनवटा कुरा छ भने चाहिँ नि पक्का जित्छु म गोलियतलाई। छ यो तिनवटा कुरा तपाईँको लाइफमा? थुमाको रगत छ, जीवनको साक्षी छ, क्वेसनेबल हो त्यहाँ चाहिँ। अनि मृत्युसम्म पनि माया नगर्ने, त्यो त कुरै आउँदैन। अलिकति मलाई केही होस् न तँलाई मारिदिन्छु बरु भन्दा, मेरो क्षमता आइज त। मृत्युसम्म माया नगर्ने त होइन, मलाई छुइस् कि कुइस। शैतानले भन्छ यो त मेरै हो, यो त मेरै हो, यो मेरो धमाससँग डराइहाल्छ। दाउद चाहिँ किन गोलियतको धमाससँग डराएन भने दाउदको लाइफमा तिनवटा कुरा थियो, थुमाको रगत, वचनको साक्षी र मृत्युसम्म पनि आफ्नो प्राणलाई माया नगर्ने। उसकोमा त्यो गवाई थियो, he had that witness. त्यहाँदेखि नि अब एकैचोटि ब्याटलमा जाउँ, लडाइँमा जाउँ, दाउद र गोलियतको लडाइँमा हामी जाउँ। त्यहाँ के भनेको छ हेर्नुहोस् है। अब हामी के देख्छ भने नि, अब 40 पददेखि पढ्छु, अब बिचको कुरा छोड्दै जान्छ, यो डल्लै थाहै भएको हो हामीलाई। 40 पददेखि हेर्छु। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुएत्रो लिएर पलिस्तीसँग लड्नलाई गए। सो यहाँ के गर्दैछ, दाउद चाहिँ लड्नलाई गएको हो, हेर्नलाई गएको होइन। अघि उसको दाजुहरूले चाहिँ के भन्दै थियो, लडाइँ हेर्नु आएको भन्दै थियो। खासमा चाहिँ लडाइँ चाहिँ कसले हेर्दै थियो? दाजुहरूले हेर्दै थियो। तर दाउद चाहिँ लड्नलाई गयो, लड्नुलाई गयो। र स्वर्गले पनि आज त्यस्तै मान्छेहरूलाई खोज्दैछ। हेर्ने मान्छे त कति छ अडियन्स त, हेरौँ न लड्छ कि लड्दैन रहेछ।
है। अहिले हेर्नेहरू पुरा हुन्छ, एकछिनसम्म युट्युबमा वचन बोलिन्जेलसम्म हेर्नेहरू हुन्छ, त्यहाँदेखि हराउँछ प्रार्थना गर्न थालेपछि। लड्नेहरू कता जान्छ जान्छ, भरे फ्यु मात्रै रहन्छ। म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, हेर्ने मात्रै नहुनुहोस्, लड्ने हुनुहोस्, लड्ने हुनुहोस्। सो यहाँ के गर्दैछ उसले, के गर्दैछ अब? दाउद चाहिँ लड्नलाई गए, मजाको कुरा भनेको छ। दाउद चाहिँ उनीहरूसँग के गर्नु गयो अरे? लड्नलाई गए, पलिस्तीसँग लड्नलाई गए। दाउद चाहिँ पलिस्तीसँग लड्नलाई गए है। लडाइँमा चाहिँ त्यो मात्रै सिपाही हो जो चाहिँ लड्छ, लड्छ, लड्छु। लड्नु भने चाहिँ पापमा लड्नु होइन कि लडाइँ गर्छ। लड्नुलाई गएको यो मान्छे, हेर्नुलाई गएको होइन। खासमा त चिउरा पठाउनु गएको थियो, खास कुरा हो भने भन्नु भने चाहिँ चिउरा पुऱ्याउनु मात्रै गएको हो। तर के गर्यो उसले? त्यो दिन चाहिँ थाहा पायो, जुन गवाईलाई नि उसले जीवनमा अहिलेसम्म जिएको छ त्यसलाई चाहिँ अब क्रियामा उतार्ने समय हो। सो के गर्यो, ऊ लड्नलाई गए। त्यहाँदेखि अब 41 पदमा हेर्नुहोस्, आफ्नो हतियार बोक्नेलाई अघि लगाएर पलिस्ती दाउद भएतिर बढ्यो। यो पलिस्ती कति साह्रो डराएको थिएछ भन्दाखेरि चाहिँ पहिला ऊ गएन रहेछ, कसलाई पठायो? हतियार बोक्नेलाई अब अगाडि अगाडि पठाएको छ। अब पलिस्तीको खास अघि डरलाग्दो भव्य देखाउँदै थियो नि, अब त्यसको ट्रु कलर लडाइँ गर्ने मान्छे नै निस्किएपछि चाहिँ त्यो पनि धरखराउनु थाल्दो रहेछ। फर्स्टमै भन्यो कसलाई पठायो? हतियार बोक्नेलाई अगाडि पठायो अरे, त्यो जानुपर्ने थियो नि है, हतियार बोक्नेलाई अगाडि पठायो अरे। अनि त्यसको बादमा के भयो? त्यसले दाउदलाई निहालेर हेऱ्यो, राम्रोसँगले हेऱ्यो। के हेरेको थियो दाउदमा त्यसले? के चाहिँ हेरेको थियो? निहालेर हेर्नुपर्ने चाहिँ के थियो? हजुर, गोलियतको आँखा कमजोर थियो हजुर, त्यसले हेऱ्यो लडाका हो कि होइन, यो लडाइँ हेर्नु आएको हो कि लड्नु आएको हो? शत्रुले निहालेर हेर्छ, तपाईँ लडाइँ लड्नु आएको हो कि लडाइँ हेर्नु आएको हो? दाउद चाहिँ लड्नु लगाएको थियो नि, अहिलेसम्म चाहिँ लडाइँ हेर्नु आएकोलाई मात्रै देखेको थियो। उनीहरू पनि छेउछेउमा चाहिँ पुग्थ्यो, तर सेल्फी खिच्नु एकछिन ल गोलियत दा एउटा फोटो खिच्छु ल तपाईँसँग। उसलाई अब त्यस्तै लाग्यो होला गोलियत दालाई, यो पनि बा सेल्फी खिच्नु आएको हो कि। निहालेर हेर्दा हेर्दा के देख्यो उसले? राता राता गाला भएका सुन्दर ठिटालाई देखेर त्यसले घृणा गर्न लाग्यो। शत्रुले चाहिँ नि लडाइँ लड्नेलाई चाहिँ साह्रै घृणा गर्छ, साह्रै घृणा गर्छ। किन तपाईँ आज घृणित हुनुभएको याद छ? तपाईँको विवाहको बिचमा नि तपाईँले किन त्यो विवाहको प्रेमलाई आज गुमाउनु हुँदैछ भने, किनभने तपाईँ लडाइँ हेर्ने मान्छे होइन, तपाईँ लडाइँ लड्ने मान्छे हो। शत्रुले चाहिँ पहिला तपाईँलाई घृणा गर्नु थाल्छ, घृणा गर्नु थाल्छ। दाजुहरू चाहिँ पर मन दुखाउँदै बसिरहेको थियो, यो गोलियतले हामीलाई कस्तो धमास दिएको है भन्दै बसिरहेको थियो। चित्त दुखाउँदै, उनीहरूलाई त घृणा गरेको थिएन, आफै बिचरा भएर बसिरहेको थियो। त्यहाँदेखि शैतानले गर्दा नि म त देखेको पनि छैन तपाईँलाई, देखेको पनि छैन तपाईँलाई। त्यसले गर्दा नि आफ्नो कमजोरीलाई नि महिमित नबनाउनुहोस्, आफ्नो कमजोरीलाई महिमित नबनाउनुहोस्। Don't glorify your weakness. याद राख्नुहोस्, तपाईँभित्र जो हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। सो के गर्नु थाल्यो? त्यो दाउदलाई चाहिँ घृणा गर्नु थाल्यो अरे। त्यसले हेरेर दाउदलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्नो देवताहरूको नाउँमा सराप्न लाग्यो। पहिला घृणा गर्यो, त्यहाँदेखि सराप्न थाल्यो। सो पहिला चाहिँ नि पावर अफ हेट्रेडलाई चलायो शत्रुले। तपाईँको विरुद्धमा नि शत्रुले जहिले पनि पावर अफ हेट्रेडलाई चलाउँछ। सो बाइबलले हामीलाई भनेको छ, तिमी चाहिँ नि ख्रिस्टको नाउँको खातिर निन्दित हुन्छ भने चाहिँ तिमी धन्यको हौ। त्यति बेला चाहिँ तिमी माथि महिमाको आत्मा आउँछ। तर तिमी चाहिँ अर्काको कुरामा हात हाल्ने है, चोर जस्तै, बेविचारी जस्तै नहुनु। त्यो चोर र बेविचारी मात्रै भन्ने थुप्रो लिस्ट चाहिँ त्यहाँ आउँछ। अल्छे जस्तै, बहानाबाज जस्तै, त्यहाँ चाहिँ मलाई खेदो भयो भन्नु चाहिँ मिल्दैन। त्यो त तिमीलाई करेक्सन पो गरेको त, औ भाइ अल्छे नहो भनेको चाहिँ करेक्सन गरेको हो, खेदो होइन। औ भाइ व्यभिचार नगर भनेको चाहिँ करेक्सन हो, खेदो होइन। औ भाइ अर्काको कुरामा हात नहाल भनेको चाहिँ करेक्सन हो, खेदो होइन। Don't be mistaken. So यहाँ के भन्दैछ, दाउदलाई चाहिँ त्यसले फर्स्टमा चाहिँ के गरेछ, घृणा गर्यो। दोस्रो चाहिँ के गर्यो, सराप्न थाले। कसरी सराप्यो अरे भन्दाखेरि चाहिँ त्यसको देउताहरूको नाममा दाउदलाई सराप्न थाल्यो। अब के सराप दियो त्यो चाहिँ लेखेको छैन, यति मात्रै भनेको छ, त्यसको देउताको नाममा सराप्न थाल्यो। सो त्यो चाहिँ के थियो, त्यो विचक्राफ्ट बोल्दै थियो, त्यस कास्टिङ स्पेल्स, ऊमाथि स्पेल्सहरू बोल्दै थियो, ऊमाथि मन्त्रतन्त्रको शब्दहरू बोल्दै थियो। अनि के गर्यो त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनको जानवरलाई खान दिन्छु। है, परिस्थिति चाहिँ नि यसरी बोल्छ हामीसँग, बुझ्नुभयो? परिस्थितिले चाहिँ पहिला त त्यो परिस्थितिमा चाहिँ घृणा हुन्छ एउटा, त्यहाँदेखि त्यसको देउताहरूको नाममा त्यसले तपाईँलाई सराप्छ। अनि तेस्रो चाहिँ त्यसले के भन्छ, तँलाई म मार्छु, तेरो मासुहरू चाहिँ आज म सबै पशु पक्षीहरूलाई खुवाउँछु। है, त्यो भन्दाखेरि चाहिँ नि अरूहरूले त खुम्चिहाल्थ्यो, अरूहरूले त कहिले पनि सुनेको थिएन त्यो सरापेको सुन्नै परेन, किनभने लडाइँ नै लडेको थिएन। है, सो गुड मर्निङ दाउद दा, गोलियत दा, गुड इभिनिङ, हामी तपाईँ धमास दिनुहोस्, हामी डराउँछौँ भन्दै बसिरहेको थियो। तर लडाइँ नै लड्नुपर्ने परिस्थिति आउँदाखेरि चाहिँ नि उनीहरू निन्दाको शिकार भयो, गिल्लाको शिकार भयो, विरोधको शिकार भयो। सो कतिजना चाहिँ कस्तो हुन्छ भने नि, मलाई कुनै कसले विरोध गर्छ सत्य बोल्यो भने चाहिँ सत्य बोल्नै सक्दैन। त्यो चाहिँ नि दाउदको दाजुहरू जस्तै हो, दाउदको दाजुहरू जस्तै हो। सत्य बोल्दाखेरि विरोध आउँछ, सत्य बोल्दै गर्दाखेरि घृणित हुन्छ, सत्य बोल्दै गर्दाखेरि मान्छेले तपाईँलाई सराप्छ पनि, सराप्छ, नडराउनुहोस्, त्यस्तो सरापहरूसँग लाग्दैन, त्यस्तो सराप चाहिँ लाग्दैन। त्यो सरापलाई सुने दाउद खुम्च्यो? हजुर, खुम्चेन। तर मजाको कुरा चाहिँ के छ भने नि, त्यहाँ के भनेको छ, दाउदले जवाब दिए। मजा लाग्छ मलाई, दाउदले के दिएछ? जवाब दियो। है, जवाब दिने आयो अब चाहिँ दाउदले जवाब दियो। दाउदले नि त्यो परिस्थितिलाई जवाब दियो। हरेक परिस्थितिको बिचमा के छ, एउटा उत्तर छ। बाइबलले के भनेको छ, हामीले सहन सक्ने भन्दा ठुलो जाँचमा प्रभुले हामीलाई कहिले पनि आउन दिनु हुँदैन। तर हरेक जाँचको साथमा के छ, एउटा उम्कने बाटो छ, जवाब छ, एन्सर छ, एन्सर छ। सुन्नुहोस् है, एन्सर छ। हरेक परिस्थितिको बिचमा के छ, जवाब छ। भन्नुहोस् त, हरेक परिस्थितिको बिचमा जवाब छ। तर अब जवाब दिने मान्छेको आवश्यकता छ। फेरि जवाब चाहिँ छ, वचनले भन्छ हामीले सहन सक्ने भन्दा ठुलो कुरा कहिले पनि प्रभुले हाम्रो जीवनमा आउन दिनु हुँदैन। पहिलो याकुब किताब कतिमा छ, 1 को सायद 13-14 कतिमा छ। हामीले सहन सक्ने भन्दा ठुलो याकुबमा हो कि कोरिन्थीमा हो? कोरिन्थीमा लेखेको छ। कोरिन्थी कतिमा रहेछ? 10 को 13मा छ। यहाँ तपाईँले दाउदले जवाब दिएमा लेख्नुहोस्, पहिलो कोरिन्थी 10 को 13 लेख्नुहोस्। दाउदले के दिएछ? जवाब दियो। अब तपाईँको परिस्थितिलाई जवाब दिने समय आएको छ। परिस्थितिको आवाजसँग तपाईँ लुक्ने कि तपाईँ जवाब दिनुहुने? हतियारको कुरा गर्दैछ आज। हतियार नि यो शत्रुलाई बाँध्ने हतियार। शत्रुले शब्दले बाँध्दै थियो, उसलाई भन्दै थियो, सराप्दै थियो, के केले बाँधेको बाँधेको थियो। बाँध्यो दाउद? हजुर, बाँधेन। हामी चाहिँ के भन्छ, हुन्छ बाँधिदिनुहोस्, टाइट चाहिँ नबाँधिदिनुहोस् ल, ठिकैको बाँधिदिनुहोस्, अलिअलि लुज राखिदिनुहोस् ल, इलास्टिक जस्तै खालके, अलिकति हात चलाउनु चाहिँ पाऊ है, यहाँ हातदेखि मुखसम्म पुऱ्याउने खालके बाँधिदिनुहोस् न। दाउदले चाहिँ भने नो, म चाहिँ एन्सर गर्छु यसलाई है। मुख पड्काउनुमा कतिजना च्याम्पियन हुन्छ, रङ ठाउँमा पड्काउँछ र, तर रङ ठाउँमा पड्काउँछ, रङ ठाउँमा जवाब दिन्छ। दाउदले चाहिँ सही ठाउँमा जवाब दिँदैछ, राइट ठाउँमा जवाब दिनु है।
जीवनको शक्तिलाई उसले बोल्दैछ। उसले शत्रुले कसको शक्तिलाई बोल्दै थियो? मृत्युको शक्तिलाई बोल्दै थियो। दाउदले चाहिँ जीवनको शक्तिलाई बोल्दैछ। उसले के भन्यो? तँ चाहिँ मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूको परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु है भन्न थाल्यो। जवाब दियो, नाउँको कुरा गर्न थाल्यो। भजन सङ्ग्रह 91 लेखेको छ नि, त्यसले मेरो नाउँ जानेको कारणले गर्दाखेरि म त्यसलाई के गर्छु? बचाउने छु भनेर लेखेको छ। प्रभुको नाउँ जानेको छ भने चाहिँ नि त्यो नाउँले नै हामीलाई बचाउँछ। उहाँको नाउँ चाहिँ सर्वशक्तिमान परमेश्वर हो। उहाँको नाउँ चाहिँ सेनाहरूका परमप्रभु हुनुहुन्छ। उहाँको नाउँ चाहिँ नि आश्चर्य काम गर्ने परमेश्वर। उहाँको नाउँ चाहिँ जुटाउनु हुने परमेश्वर। उहाँको नाउँ चाहिँ नि याहवे शालोम हो। सो उसले भन्दैछ म त्यो नाममा आएको है। फेलियरको नाम, फलानुले मलाई यसो भन्यो, फलानुले मलाई त्यसो गर्यो, अस्ति नै पनि त्यसले पनि त्यसो गर्यो। हामी त हो त्यस्तो नामहरूमा पाइरहेछ। यस्तो थोत्रे थोत्रे। दाउदले थोत्रे चलाएन, ओरिजिनल लेटेस्ट, सबैभन्दा टफेस्ट, सबैभन्दाखेरि टप वेपन चलायो उसले। उसले भन्दैछ म चाहिँ नि हो त्यो परमेश्वरको नाउँमा आएको छु। मजाको कुरालाई उसले भन्यो, कुन नाममा आएको, कुन अथोरिटीमा आएको उसले भन्यो। किनभने प्रभुले भन्नुभएको छ मेरो नाउँमा तिमीहरूले के गर्छौ? भूतहरूलाई धपाउँछौ। In my name you'll cast out demon. प्रभुको नाउँमा आयो, त्यो नाउँले जुन नाउँद्वारा चाहिँ भूतहरू धपाइन्छ। म अस्ति एउटा ठाउँमा थिएँ, जाँदै गएको थिएँ, अनि त्यो ठाउँमा जाने बित्तिकै यस्तो डिमोनिक प्रेजेन्स थियो। अनि त्यो रुममा पसेँ, नुहाइधुवाइ गरेँ, यस्तो स्ट्रङ डिमोनिक प्रेजेन्स। त्यस्तो हुँदाखेरि चाहिँ इन्टिमिडिएट हुन्छ नि मान्छे, तर्सिन्छ नि। नर्मली चाहिँ मान्छे तर्सिन्छ। तर पवित्र आत्माले मलाई के सिकाउनु भने नि, तँभित्र चाहिँ म छु, बाहिर भएको भन्दा चाहिँ म महान हो। मैले त्यही भने त्यसलाई, म भित्र हुनुहुने चाहिँ तँ बाहिर भएको भन्दा चाहिँ महान हो, अनि मसँग हुने चाहिँ तँसँग भएको भन्दा धेरै हो। त्यसले गर्दा तैँले केही गर्नु पाउँदैनस्। त्यो भने नि माइन्डमा एक किसिमको त्यो फियरलाई सेन्स गर्छ नि, टक्कै हरायो, टक्कै हरायो। किन? माइन्डमा फियर अड्क्यो भने चाहिँ त्यहाँदेखि चाहिँ पात झऱ्यो भने पनि भूतले तर्साएको भनिहाल्छ, दैलो खोल्यो भने पनि भूतले तर्साएको भनिहाल्छ, हावाले खोलेको छ भने पनि। दाउदले के भन्दैछ? म चाहिँ परमेश्वरको नाममा आएको, I have come in the name of God. किनभने यीशु ख्रीष्टले भन्नु मेरो नाममा तिमीहरूले भूत धपाउनेछौ। र प्रभुको नाउँ त्यो नाउँ हो जो चाहिँ सबै नाउँभन्दा के छ? उच्च छ, जसको अगाडि चाहिँ स्वर्गमा भएको कुरा पृथ्वी र पृथ्वी मुनि भएको कुराले के गर्नुपर्छ? घुँडा टेक्न पर्छ। मलाई थाहा छैन आज तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ, तर तपाईँ पक्कै परिस्थितिमा चाहिँ हुनुहुन्छ। हो, त्यो परिस्थितिको नाम प्रभुलाई नसम्झाउनुहोस्, तर त्यो परिस्थितिलाई चाहिँ नि प्रभुको नाम बताइदिनुहोस्। दाउदको अगाडि परिस्थिति थियो नि, दाउदले गोलियतलाई कसको नाम बताइदियो? हाम्रो राजाको नाम साउल हो नि। त्यहाँ जेनरल नलेज क्विज खेलेन ऊ, इन्डियाको क्यापिटल के हो लु भन त, पहिला क्विज खेलौँ कि क्विजमा कसले जित्ने? टाइम नै वेस्ट गरेन। म चाहिँ कुन चाहिँ नाममा आएको उसले बतायो। तपाईँ कुन नाममा आउनु भएको? परमप्रभुको नाउँमा आउने धन्यको। Blessed is the one who comes in the name of the Lord. प्रभुको नाममा आउने चाहिँ धन्यको। सो परिस्थितिलाई चाहिँ उसले कसको नाम बताइदियो? प्रभुको नाम बताइदियो। सो परिस्थितिलाई त्यसको नाम बताउनु नदिनुहोस्, त्यो तपाईँको भाग होइन। तर तपाईँको भाग चाहिँ त्यो उत्तम नाम हो, जुन चाहिँ नाउँ चाहिँ दाउदले भनेको छ मेरो कचौराको भाग हो। परिस्थितिलाई चाहिँ उसले बताइदियो। अनि के भन्दैछ? आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुन्छ। भोलि पर्सि त एक दिन हेरौँ न, प्रभुको राज्य आएपछि त भनेन। उसले के भन्यो? आजको दिन नै हो।
किन हाम्रो जीवनमा आजको दिन आएको छैन? परिस्थितिको आवाज सुन्यो नि त 40 दिनसम्म अरू चाहिँ। र दाउदले चाहिँ 40 दिन पर्खिनु परेन, उसले भन्दैछ आजकै दिन नै सुम्पिदिनुहुन्छ। आजको दिन, जुन दिनदेखि नि तपाईँले परिस्थितिलाई नि प्रभुको नाम भन्न जान्नुहुन्छ नि, त्यही दिन चाहिँ परिस्थिति चाहिँ तपाईँसँग हार्नु थाल्छ। त्यही दिन चाहिँ परिस्थिति चाहिँ तपाईँको हातमा सुम्पिन्छ। अघि चाहिँ तपाईँ परिस्थितिको शिकार थियो होला, अब चाहिँ परिस्थिति चाहिँ तपाईँको हातमा सुम्पिन्छ। दाउदले आजको दिन भन्नुभयो, किनभने आजको दिन कसले बनाउनु भएको हो? परमेश्वरले बनाउनु भएको। हामी यसमा के छौँ? आनन्दित छौँ, आनन्दित छौँ। शत्रुसँग लड्ने हतियारको कुरा गर्दैछ आज मैले तपाईँलाई। दाउदले चाहिँ कुन चाहिँ हतियार चलाएको थियो भन्ने, त्यो अदृश्य हतियार। बाइबलले के भनेको छ? हाम्रो युद्धको हतियार चाहिँ के छ? शक्तिशाली छ, किल्लाहरूलाई भत्काउन सक्ने त्यति साह्रो शक्तिशाली छ। सो आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। के काट्नेछु? टाउको। उत्पत्ति 3:15। स्त्रीको सन्तानले चाहिँ शैतानको शिरलाई के गर्छ? कुच्याउँछ। तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूको लास आकाशका चरा जमिनका जानवरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउने छ। है, अहिले पनि संसारमा एउटा ठुलो परिस्थिति र सानो परिस्थिति छ, सानो व्यक्ति छ भने के भन्छ? दाउद र गोलियतको सिचुएसन रहेछ नि यहाँ। है, प्रभुलाई नचिन्ने मान्छेहरूले पनि के भन्छ? यो डेभिड एन्ड गोलायत सिचुएसन हो यो भन्छ। किन? दाउदले भनेको थियो नि सारा संसारले नै थाहा पाउँछ, यो यसको चर्चा हुन्छ। यस्तो परिस्थिति देख्दै गर्दाखेरि चाहिँ दाउद र गोलियतको सिचुएसन भनिकन भन्छ। है, साँच्चै नै आजसम्म भन्छ। यहाँ भेला भएको सबैले जान्नेछ कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनकि लडाइँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिनुहुन्छ। है, त्यो हातमा लिनु सक्ने व्यक्तिहरू चाहिँ चाहिएको आज। उनले भन्यो लडाइँ त परमप्रभुको हो, तैँले सम्झिँदैछस् तेरो हो भनिकन होइन, लडाइँ चाहिँ परमप्रभुको हो, म चाहिँ लडाका हो, म चाहिँ लडाइँ लड्ने मान्छे हो, लडाइँ चाहिँ परमप्रभुको हो, यो त लडाइँ म जित्छै जित्छु। है, तरवार र भालाले चाहिँ बचाउनु सक्दैन कसैलाई पनि, तर लडाइँ चाहिँ परमप्रभुको हो। त्यति बेला त्यो सुन्ने बित्तिकै पलिस्ती त के भयो? है, फर्स्टको डिबेटमा हारिहाल्यो। त्यो जुन चाहिँ शब्दले बान्नु खोजेको नि दाउदलाई, दाउदले बाँधिदियो त्यहाँदेखि त ट्याप्पै बाँधिदियो। दाउदले प्रभुको प्रशंसा गर्यो। सिक्रीले के गर्यो? शत्रुको शासकलाई उसले बाँधिदियो। जब त्यो पलिस्ती तिनीतिर भएर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरन्तै अघि कुदेर गयो। उसलाई खेद्दाखेरि भागेन रहेछ। दाउदले के गर्यो? फेरि सामना गर्यो। अगाडि बढेको बढेकै छ, अगाडि बढेको बढेकै छ, पछाडि त भागेकै छैन। सो त्यो पछाडि सर्नेसँग चाहिँ परमेश्वर हुनुहुन्न भनेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ नि आफ्नो तोडाहरू नि माटो मुनि नगाड्नुहोस् है, नगाड्नुहोस्, अगाडि सरेर जानुहोस्। पछाडि सर्नेसँग चाहिँ परमेश्वर हुनुहुन्न। दाउद चाहिँ अझै अगाडि सरेर गयो। अनि के भयो? जब पलिस्ती तिनीतिर भएर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरन्तै अघि कुदेर गयो। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घोइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने र त्यो निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। किनभने यो चाहिँ उत्पत्तिको 3:15 प्रतिज्ञा थियो। स्त्रीको सन्तानले शैतानको सन्तानको शिरलाई के गर्छ? कुच्याउँछ। दाउदले नि गोलियतको शिरलाई कुच्याइदियो। यो चाहिँ त्यो प्रमिस थियो। So we have to live on the promise. All the promises are yes and amen in Jesus Christ. येशू ख्रीष्टमा चाहिँ सबै प्रतिज्ञा चाहिँ हो र आमेन हो। यदि हामी त्यो स्त्रीको सन्तान हौ भने चाहिँ नि त्यो दियाबलसको सन्तानको शिर कुच्याउने अधिकार चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। It is decreed, भनिसकेको छ, बोलिसकेको छ, it is finished. काम चाहिँ गर्ने मान्छे चाहिएको छ। अन्त त उसले भन्यो लडाइँ परमप्रभुको हो। बुझ्नै सकेन कुन चाहिँ भर्स कोट गर्दै थियो त्यो गोलियतलाई।
शैतानलाई पनि थुप्रो थाहा हुन्छ भर्स चाहिँ, तर लिगली उसले के कुरा भन्दै थियो नि दाउदले, त्यो कुरा चाहिँ उसले फिजिकली गरेर देखाइदियो। सो यो एउटा हतियार हो। तपाईँहरू कतिजना आज परिस्थितिले हुँदैन, सक्यो भयो होइन, आजदेखि भन्नुहोस् हुन्छ। आज परमेश्वरले यो परिस्थितिलाई मेरो हातमा सुम्पिदिनुहुन्छ। I come in the name of the Lord, म परमप्रभुको नाममा आएको छु। I come in the name of the Lord, म चाहिँ परमप्रभुको नाममा आएको छु। I come in the name of the Lord, म परमप्रभुको नाममा आएको छु। भन्नुहोस् त सबैजनाले, म परमप्रभुको नाममा आएको छु। परमप्रभुको नाममा आयो भने चाहिँ नि शत्रुलाई हामीले यसरी जित्छौँ। त्यो चाहिँ हतियार हो। That is a great weapon, ठुलो वेपन। सो आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु, यो हतियारलाई चलाउनुहोस्, चलाउनुहोस्, यो हतियारलाई शक्तिको साथ चलाउनुहोस्, सामर्थ्यको साथ चलाउनुहोस्। किनभने यो हतियार चाहिँ बाइबलले भनेको छ शक्तिशाली छ। यसले चाहिँ किल्लालाई भत्काउँछ, परमेश्वरको अगाडि पनि शक्तिशाली छ। यो शक्तिशाली हतियारलाई चाहिँ केले एक्टिभेट गर्छ भन्दाखेरि फेथले, विश्वासले एक्टिभेट गर्छ। सबैलाई दिएको छ, तर कसैको काम नै गर्दैन, किनभने जबसम्म त्यसमा विश्वास जोड्दैन नि त्यो एक्टिभेट नै हुँदैन। र दाउदको लाइफमा नि हामीले यो ब्याटलभित्र एउटा फेथको डिस्प्लेलाई देख्दछौँ। सो हामी यसलाई डिस्प्ले गर्न सिकौँ, गरौँ यसलाई अभ्यासमा ल्याउँ, जबसम्म शत्रुलाई हामी हराउँदैनौँ। यो शत्रु चाहिँ रगत र मासु कुनै मान्छे होइन, तर यो चाहिँ अदृश्य आकाशको शक्तिको मालिक हो यो शक्ति चाहिँ। सो त्यसलाई चाहिँ हामी त्यसमाथि चाहिँ काम गर्दैछौँ, त्यससँग चाहिँ लडाइँ गर्दैछौँ। सो यो लडाइँ चाहिँ हामीले यसरी लड्नुपर्ने हुन्छ। सो आज फेरि पनि हामीले एउटा हतियारलाई सिकेका छौँ अनि म तपाईँलाई एन्करेज गर्छु है, आजदेखि नै, अहिलेदेखि नै तपाईँको परिस्थितिसँग चाहिँ तपाईँ बोल्न थाल्नुहोस्, दब्बिन त नथाल्नुहोस्। खुम्चिसकेको छ होला तपाईँ, तर बाइबलले भनेको छ, ए निदाउनेहरू उठ, दुर्बल घुँडाहरूलाई के गर, सोझो बना भनेको छ। तेरो हातहरूलाई माथि उचाल। आज चाहिँ त्यो समय हो जहाँ चाहिँ हाम्रो दुर्बल घुँडाहरूलाई हामी बलियो बनाउँछौँ अनि हाम्रो हातहरूलाई हामी माथि उठाउँछौँ। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।